Hello, welcome everyone. हामी चाहिँ आज नेमको मोडेल 18 मा सोधेको फिजिक्सतर्फको क्वेसन्सहरू चाहिँ डिस्कस गर्न खोजिरहेका छौँ। यो सेट्सहरू डिस्कस गर्दाखेरि म एभ्री क्वेसनमा क्वेसन्सलाई डिस्कस गर्छु, त्यो सँगसँगै इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि भन्छु च्याप्टर रिलेटेड, जुन चाहिँ इक्जामको लागि अभियसली इम्पोर्टेन्ट हुन्छ। हामीले फिजिक्सको डिस्कसन सेट 8बाट सुरु गरेका थियौँ। आज सेट 18 सम्म आइपुग्दाखेरि लगभग हामीले 10वटा 11वटा सेट्सहरू सल्भ गरिसकेका छौँ। अनि त्यो सबै सेट्सहरू सल्भ गर्दाखेरि हामीले यो 18 सेट सल्भ गर्दाखेरि 18 सल्भ गरिराख्दाखेरि चाहिँ हामीले हेर्छौँ कि अहिलेसम्म यो सेट 18मा जम्मा 50वटा क्वेसन छ फिजिक्स तर्फबाट, त्यसमध्ये 45वटा क्वेसन भनेको चाहिँ हामीले सेट 8देखि सेट 8सम्म जुन सोल्युसन्सहरू गरेका छौँ त्यो सोल्युसन्सहरूबाटै छ कि क्वेसन है त। Not only यो 18मा, अब फर्दर जति सेट्सहरू तिमीहरूले डिस्कस के अरे एक्जाम्सहरूमा हुन्छ, मोडल सेट्सहरूमा 19 होस् 20 होस् फर्दर सेट्सहरू होस्, सबै सेटको क्वेसन्सहरू भनेको चाहिँ लगभग हामीले 40%, 40 मार्क्स भनेपछि 80% क्वेसन्सहरू भनेको चाहिँ पुरानो सेट्सहरूको क्वेसन आउँछ कि। हामी एभ्री सेटको क्वेसन डिस्कस गर्दाखेरि त्यो क्वेसन सँगसँगै केही न केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि भनिरहेको हुन्छौँ। सो त्यही भएर चाहिँ त्यो पोइन्ट्सहरू चाहिँ टिप्ने बानी चाहिँ बसाल्नु है त। म जे जे पोइन्ट्सहरू भन्छु त्यो सबै पोइन्ट्सहरू चाहिँ टिप्ने बानी बसाल्नु। मैले यहाँ अहिले डिस्कस गर्छु यो सेट 18, तिमीहरूले हेर्न मिल्छ, मैले यहाँ पिडिएफ अलरेडी बनाएको छु। सो सबै क्वेसन्सहरूमा चाहिँ मैले पुरानो युट्युबको भिडियोजहरू हालेको छु जहाँ चाहिँ हामीले सेट्सहरू डिस्कस गरेका थियौँ। तिमीहरूले हेर्छौ एभ्री म्याक्सिमम् क्वेसन्सहरू चाहिँ पुरानै सेटबाट छ कि, मेरो सबै पुरै भिडियो मात्रै छ। सबै क्वेसन्सहरू भनेको चाहिँ म्याक्सिमम् क्वेसन्सहरू पुरानो सेट्सहरूबाट छ। त्यही भएर सेटको डिस्कसन एकदमै इम्पोर्टेन्ट छ। हामीले एनालाइज गर्नुपर्ने हुन्छ कि कुन क्वेसन किन मिस्टेक भयो, कुन क्वेसनमा चाहिँ कति कन्सेप्ट आउनुपर्ने, सबै एनालाइज गर्नुपर्ने हुन्छ। त्यही भएर सेट डिस्कसन चाहिँ इम्पोर्टेन्ट छ। तिमीहरूले अहिलेसम्मको भिडियो सबै हेरिरहेको छ भने तिमीहरूलाई थाहा होला कि इम्पोर्टेन्ट छ भनेर चाहिँ। त्यही भएर जो जो नयाँ छौ पुरानो सेट्सहरूको डिस्कसन पनि हेर्नु है त, एकदमै इम्पोर्टेन्ट हुन्छ। ल, सो यति भन्दै हामी डिस्कसन चाहिँ सुरु गर्छौँ है त। यो सेटलाई केलाउँ के कसो छ भनेर चाहिँ। ल, सो मैले उल्टो गरिदिएँ। सो हामी सेट अहिले 18 तर्फ छौँ। सो सेट 18मा क्वेसन नम्बर 131बाट सुरु भएको थियो। सो हामी हेर्दै जाउँ है त। क्वेसन नम्बर 131मा सोधिरहेको छ कि डाइमेन्सनल फर्मुला अफ टर्क के होला भनेर चाहिँ। त्यो मैले पुरानो सेट हेरेको छु भने मैले एक ठाउँमा होल फिजिक्समा सोध्न मिल्ने जति पनि डाइमेन्सन्सहरू हुन्छ सबै डाइमेन्सनको बारेमा चर्चा गरेको थिएँ। सबै डाइमेन्सन कसरी निकाल्ने भनेर मैले एउटा सेट डिस्कसन गर्दाखेरि चाहिँ त्यहाँ भनेको थिएँ। जस यहाँ सोधेको छ टर्कको बारेमा। सो टर्कको हामीले खालि फर्मुला याद हुनु पऱ्यो, अनि त्यो फर्मुलामा चाहिँ डाइमेन्सन्सहरू पुट गर्ने, डाइमेन्सन निकाल्नुपर्छ होइन। सो हामीले सुरुमा चाहिँ फर्मुला बुझ्नुपर्ने हुन्छ डाइमेन्सन निकाल्नुको लागि चाहिँ। सो क्वेसनले मलाई टर्क भनेर भनिरहेको छ। टर्कले हामीले ताउले डिनोट गर्छौँ र टर्कको हाम्रो फर्मुला भनेको चाहिँ हाम्रो फोर्स इन्टु डिस्टेन्स भन्ने कुरा हुन्छ। टर्क भनेको होइन, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले टर्क भन्छौँ। सो हामीले फोर्सको डाइमेन्सन हाल्नु पऱ्यो र डिस्टेन्सको डाइमेन्सन हाल्यो भने टर्कको डाइमेन्सन हामीले इजिली पाउँछौँ। हामीलाई थाहा छ कि फोर्स भनेको मास इन्टु एक्सेलरेसन हुन्छ भनेर होइन। यो भनेको mass into velocity divide by time हुन्छ। सो मासको डाइमेन्सन हामीले एम लिन्छौँ, भेलोसिटी भनेको मिटर पर सेकेन्ड हो, मिटरको डाइमेन्सन एल र सेकेन्डको डाइमेन्सन भनेको टी भयो, पर सेकेन्ड भएको टीको पावर -1 डिभाइड बाई टी गर्छौँ। त्यही भएर फोर्सको डाइमेन्सन भनेको एमएल अनि टीको पावरमा -2 जान्छ। सो एमएलटी -2 भनेको हाम्रो फोर्सको डाइमेन्सन भयो है त। डाइमेन्सन यसरी निकाल्नु ल। सो हामीले फोर्सको डाइमेन्सन हाल्छौँ एमएल अनि टी -2, अनि त्यसलाई डिस्टेन्सको डाइमेन्सनले मल्टिप्लाई गर्छौँ। डिस्टेन्सको डाइमेन्सन हामीले एल भनिरहेको हुन्छौँ। त्यही भएर हामीले हाल्यो भने एमएलको पावर 2 टीको पावर -2 भनेको चाहिँ हाम्रो एन्सर जान्छ। So ML 2 T -2 भनेको अप्सन नम्बर एमा छ। सो ए एन्सर भयो। हामीलाई कुनै कुराको पनि एक्जाममा डाइमेन्सन सोध्यो भने डाइमेन्सनलाई चाहिँ सुरुमा हामी सिम्पल एमएलटीको फर्ममा चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ। डाइमेन्सनको अर्थ त्यो हो कि मासको, त्यसपछि लेन्थको, त्यसपछि टाइमको कति पावरमा कुनै पनि फर्मुलाको युनिटलाई हामीले एक्सप्रेस गर्न मिल्छ, त्यो क्वान्टिटीलाई हामीले डाइमेन्सन भनेर भन्ने गर्छौँ। सो एमएल टी -2 भनेको चाहिँ हाम्रो टर्कको डाइमेन्सन भयो है त। अरू कुराहरूको डाइमेन्सन चाहिँ मैले अगाडिको सेटमा डिस्कस गरेको छु, तिमीहरूले अभियसली हेऱ्यो होला। सो पनि पास्ट क्वेसन भयो। यो क्वेसन हेर, क्वेसन एकदमै सिम्पल छ। एउटा मसिन गन छ, त्यसले चाहिँ बुलेट फायर गर्दैछ, 40 ग्रामको बुलेट छ। सो हामीलाई बुलेटको मास दिएको छ, मास भनेको चाहिँ 40 ग्राम भयो र त्यो बुलेटलाई चाहिँ हामीले भेलोसिटी भनेको चाहिँ 1200 मिटर पर सेकेन्डले चाहिँ हामीले फायर गरेको छौँ त्यो बुलेटलाई चाहिँ। अनि सो यसरी मसँग एउटा यो गन भयो, अनि गनबाट अभियसली यसरी बुलेट फायर गर्छ। सो एउटा यो गन भयो मानौँ, यहाँबाट चाहिँ कुनै बुलेट बाहिर निस्किन्छ। सो फन्डा के छ भन्दाखेरि the man holding it can exert a maximum force of 144 newton on the gun भनेको छ। सो मान्छेले जसले चाहिँ यो बुलेट होल्ड गर्दैछ त्यो बुलेटले मान्छेले एप्लाई गर्ने फोर्स भनेको चाहिँ 144 न्युटन हो। म्याक्सिमम चाहिँ यति फोर्स मान्छेले चाहिँ एप्लाई गर्न सक्छ। क्वेसनले सोधिरहेछ कि how many bullets can be fired per second at the most भनेर सोधिरहेछ। भन्नाले यो number of bullet per second है त, एन बाई टी।
कति चाहिँ फायर गर्न सक्छ भनेर क्वेसनले हामीलाई सोधिरहेको छ कि एन बाई टीको भ्यालु चाहिँ number of bullet per second चाहिँ कति फायर हुन सक्छ भनेर चाहिँ क्वेसन हामीलाई सोधिरहेको छ। यसमा लाउने भनेको चाहिँ हामीले Newton second law of motion हो। So Newton second law of motion सबैलाई याद होला। न्युटन सेकेन्ड ल अफ मोसनले भन्छ, न्युटन फर्स्ट ल अफ मोसनले कज अफ फोर्सको बारेमा एक्सप्लेन गर्छ, फोर्स के हो भनेर चाहिँ डेफिनेसन दिने काम गर्छ। न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ फोर्सको म्याग्निच्युड दिने काम गर्छ है त। न्युटन सेकेन्ड ल अफ मोसनले भन्छ कि फोर्स भनेको चाहिँ rate of change of momentum भन्ने कुरा हुन्छ भनेर भन्छ हैन। न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ कि force is equal to dP divided by dt भन्छौँ हामीले, जहाँ चाहिँ पी भनेको मोमेन्टम हो। So rate of change of momentum भनेको फोर्स हुन्छ। यसलाई पनि तिमीहरूले फर्मुला मल्टिप्लाई गर्दाखेरि डेरिभेटिभ गर्थ्यौँ, अनि यहाँ चाहिँ mass into velocity divided by time भनेर गर्थ्यौँ होइन, डी अनि mass into velocity divided by time भनेर। यही फर्मुलाले के लाउँदाखेरि चाहिँ फोर्स is equal to एकचोटि एम कन्सट्यान्ट निकाल्छौँ, त्यही भएर डिभी डिभाइड बाई डिटी, अनि प्लस एकचोटि भी कन्सट्यान्ट निकाल्छौँ, अनि डिएम डिभाइडेड बाई डिटी भनेर फर्मुला पनि हालेको थियौँ, फोर्सको फर्मुला। अन्त न्युटन सेकेन्ड ल मोसन भनेको यो हो। भेलोसिटी बाई टाइम भनेको एक्सेलरेसन हो, त्यही भएर F is equal to MA पनि लेखिरहेको हुन्छ यदि मास भन्ने कुरा कन्सट्यान्ट छ भने, मास चेन्ज भइरहेको छैन भने। यदि भेलोसिटी कन्सट्यान्ट छ, मास चेन्ज भइरहेको छ भने फोर्सको formula velocity into dm divide by dt हुन्छ है त। सो डिपेन्डिङ अपन के कुरा कन्सट्यान्ट छ त्यो अनुसारले चाहिँ हामीले फर्मुला लाउनु पर्ने हुन्छ। सो अहिले क्वेसन एकदमै सिम्पल छ, हामीले क्वेसनले भेलोसिटीको बारेमा चर्चा गरेको छैन। सो भेलोसिटी कन्सट्यान्ट मान्छौँ, फोर्स is equal to के गर्छौँ हामीले velocity into mass divided by time गर्छौँ हामीले, velocity into mass divide by time गर्छौँ हामीले। मास भन्न खोजेको चाहिँ मैले क्यापिटल एम लेखेँ, क्यापिटल एम भनेको चाहिँ टोटल मास भन्नु पऱ्यो हामीले, बुलेटको टोटल मास भन्नु पऱ्यो, बुलेटको टोटल मास। सो एउटा बुलेटको मास भनेको चाहिँ 40 ग्राम हो। क्वेसनले चाहिँ मास अफ अ बुलेट भनेको छ त, एउटा बुलेटको मास भनेको 40 ग्राम हो। हामीसँग टोटल एनवटा बुलेट निस्किरहेको छ पर टाइममा, त्यही भएर एनवटा बुलेटको मास भनेको चाहिँ एन इन्टु एम हुनु पऱ्यो होइन। यो क्यापिटल एम भनेको चाहिँ टोटल मास भयो। एउटा बुलेटको मास चाहिँ स्मल एम छ र टोटल एनवटा बुलेट निस्किरहेको छ, त्यही भएर टोटल मास भनेको एम इन्टु एल हुनु पऱ्यो। सो हामीले क्यापिटल एमको ठाउँमा के गरिदिन्छौँ, यो स्मल एम इन्टु एन गरिदिन्छौँ, डिभाइड बाई टी गरिदिन्छौँ। भन्नाले यही कुराहरू चाहिँ हाम्रो भइहाल्यो। क्वेसन मलाई एन बाई टी निकाल भनेको छ, सो एन बाई टी हामीले निकाल्छौँ। सो हामीले के गर्छौँ, हामीले लाउने फर्मुला भनेको त्यही भयो हाम्रो F is equal to V into M अनि into N by T. So value put गर्ने एन्सर निकाल्ने है त। क्वेसन मैले एन बाई टी सोधिरहेको थियो, एफ भी र एम भन्ने कुरा दिएको छ क्वेसनले। सो मैले यसलाई सल्भ गरेँ भने हाम्रो इजिली एन्सर आउँछ। सो यो N divide by T is equal to के जान्छ, force divided by mass into velocity. So value put गर्ने, फोर्स भनेको 144 दिएको छ अनि मास भनेको 40 ग्राम, हामीले त्यसलाई मिटर ग्रामलाई केजीमा कन्भर्ट गर्नु पऱ्यो, त्यही भएर 40 डिभाइडेड बाई 1000 हुन्छ, अनि त्यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ हामीले भेलोसिटीले। सो भेलोसिटी 1200 दिएको छ। सो यसलाई सल्भ गर्ने अनि त्यसपछि एन्सर निस्किन्छ है त। सो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल भयो, एउटा जिरो एउटा जिरो क्यान्सल भयो, अनि त्यसपछि 144 छ, अनि त्यसपछि तल 12 छ होइन। सो 4ले मल्टिप्लाई गर्दा तलमाथि 4 2 जा 4 3 जा 12, अनि त्यसपछि 24, अनि 4 6 जा 24 होइन। सो 3 अनि त्यसपछि 6 भन्ने कुरा जान्छ, 4ले काट्यो भने। सो 12 जा 12, 12 12 3 जा 36, सो 3 एन्सर आउँछ होइन। हाम्रो एन बाई टी भनेको चाहिँ हाम्रो 3 एन्सर भयो। सो 132 को अप्सन नम्बर डी ठिक एन्सर दिएको छ मोड्युलले पनि। सो हामीले त्यसरी चाहिँ निकाल्छौँ है त। सो क्वेसन एकदमै सिम्पल छ, खालि हामीलाई न्युटन सेकेन्ड ल मोसन भन्ने कुरा चाहिँ याद हुनु पऱ्यो। फोर्सको फर्मुला भनेको मास इन्टु एक्सेलरेसन हो भन्ने कुरा मात्रै बुझ्नु भएन। फोर्स भनेको न्युटन सेकेन्ड ल मोसन अनुसार rate of change of momentum हो, डिपी डिभाइड बाई डिटी हो। डिपेन्डिङ अपन the question हामीलाई के कुरा कन्सट्यान्ट दिएको छ र के कुरा चाहिँ भेरिएबल दिएको छ, त्यो अनुसारले हामीले भेलोसिटीलाई कन्सट्यान्ट पार्ने अथवा मासलाई कन्सट्यान्ट पार्ने अनि त्यो अनुसारले फर्मुला लाउने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो यो कुरा सम्झिने। अहिले हामीले भेलोसिटीलाई कन्सट्यान्ट बनायौँ किनभने क्वेसनले चाहिँ अभियसली भेलोसिटी मास यिनीहरूको चाहिँ हामीले चर्चा गरिरहेको छ। भेलोसिटी कन्सट्यान्ट छ, 12 मिटर पर सेकेन्डले निस्किरहेको छ भनेर भनिरहेको छ। क्वेसनले कति number of bullet per second fire गर्न सक्छ भनेर सोधिरहेको छ। सो नम्बर अफ बुलेट भन्नाले जति बढी बुलेट फायर गर्यो त्यति बढी मास बढ्छ भन्नाले मास भनेको चाहिँ भेरिएबल हो भनेर क्वेसनले भन्न खोजेको हो। सो मास भेरिएबल भएको हुनाले हामीले मासबाट चाहिँ गएको सल्भ गर्नको लागि छौँ। सो तपाईँलाई क्लियर पाऱ्यो होला है त। सो क्वेसन सिम्पल थियो, जस यसरी पनि लाउनुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ। सेल चाहिँ इनिसियली रेस्ट छ अनि त्यो चाहिँ एक्सप्लोड गर्यो दुईवटा पिसेसमा। सो एउटा सेल छ हामीसँग जुन सेल चाहिँ इनिसियली रेस्टमा छ अनि त्यो चाहिँ दुईवटा पिसेसमा एक्सप्लोड गर्यो। सो एउटा सेल छ, यो चाहिँ इनिसियली रेस्टमा छ, त्यसपछि दुईवटा पिसेसमा एक्सप्लोड गर्यो होइन। सो एउटा पिस भनेको यो होला अनि एउटा पिस भनेको चाहिँ यो होला, दुईवटा पिसमा चाहिँ एक्सप्लोड गर्यो। यो सेलको दुईवटा पिस अफ इक्वल मास भनेको छ। यो सेलको इनिसियल मास भनेको चाहिँ 2m हो भनेर मानौँ, अनि जतिखेर चाहिँ यो दुईवटा पिसमा एक्सप्लोड भयो इक्वल मास, एउटाको मास अर्को मास पनि एमएम हो भनेर मानौँ दुईवटा पिसेसहरूको चाहिँ। सो सुरुमा एउटा पिस थियो, दुईवटा पिसमा टुक्रियो, टुक्रिँदाखेरि यसको मास पनि एम छ, यसको मास पनि एम छ, इक्वल मास बनाएर चाहिँ टुक्रेको छ। टु पिसेस के होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई है त। टु पिसेस के होला?
सो यतिखेर चाहिँ हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ लाउनु पर्ने हुन्छ है त। Conservation of linear momentum. यदि कुनै पनि सेल चाहिँ टुक्रिरहेको छ भने त्यतिखेर चाहिँ हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने कुरा चाहिँ लाउनु पर्ने हुन्छ। यदि सेल्सहरू टुक्रिरहेको छ, बिग्रिरहेको छ भने चाहिँ लिनियर मोमेन्टमलाई जहिले पनि हामीले कन्जर्भ गराउनु पर्ने हुन्छ। Conservation of linear momentum. Linear momentum भन्न खोजेको यो जुन सेल छ यो सेलको initial momentum must be equal to टुक्रेको सेल्सहरूको final momentum. यो सेलको जुन इनिसियल मोमेन्टम छ त्यो इनिसियल मोमेन्टम चाहिँ यो टुक्रेको सेल्सहरूको फाइनल मोमेन्टमसँग बराबर हुनु पर्यो है त। इनिसियल मोमेन्टम भनेको के हो? मास इन्टु भेलोसिटी हो। सो इनिसियल मोमेन्टम भनेको चाहिँ इनिसियल मास कति छ जुन चाहिँ हामीले 2m मानेको छौँ र इनिसियल भेलोसिटी कति छ, मैले भिआई भनेर इनिसियल भेलोसिटी माने, is equal to final mass into velocity गर्नु पऱ्यो। सो एउटाको मोमेन्टम होइन, यो चाहिँ पी इनिसियल भयो। सो पी इनिसियल भनेको चाहिँ मास इन्टु भेलोसिटी इनिसियल गर्छौँ हामीले र यसको मोमेन्टम मैले मानौँ P1 माने भने P1 भनेको यसको मास m छ र यसको भेलोसिटी मानौँ V1 होला रे। अनि यसको मैले मास चाहिँ यसको मैले मोमेन्टमलाई P2 माने भने P2 भनेको चाहिँ यसको मास चाहिँ m छ, यसको भेलोसिटी मानौँ V2 होला रे है त। सो सुरुमा एउटा हामीसँग बम थियो, त्यो बम भनौँ अथवा कुनै सेल थियो, त्यो सेलको मास चाहिँ 2m छ अनि त्यसको इनिसियल भेलोसिटी हामीले भिआई मान्यौँ र यो टुक्रिसकेपछि दुईवटा मासमा टुक्रेको छ र एउटा मासको मोमेन्टम P1 भनेको चाहिँ m1 into V1 छ, यो चाहिँ V1 velocity हिँडिरहेको छ र यो अर्को मास भनेको चाहिँ V2 velocity हिँडिरहेको छ, त्यही भएर यसको मोमेन्टम भनेको चाहिँ m into V2 भन्ने कुरा भयो। सो दुईवटाको हामीले मोमेन्टम दियो, फाइनल मोमेन्टम र इनिसियल मोमेन्टम भन्ने कुरा। हामीले के गर्छौँ, मोमेन्टम बराबर गराउँछौँ है त। So initial momentum is equal to final momentum हुनु पऱ्यो। सो टोटल फाइनल मोमेन्टम भनेको P1 plus P2 गराउँछौँ। सो हामीले हेरौँ 2m into initial velocity भनेको चाहिँ 0 छ, किनभने सेल के छ, रेस्टमा छ, इनिसियली एट रेस्ट भनिरहेको छ। सो इनिसियल एट रेस्ट भन्न खोजेको यो भिआईको भ्यालु 0 होला, त्यही भएर PI is equal to 2m into 0 गर्दाखेरि हामीले 0 पाउँछौँ होइन। यो इनिसियली चाहिँ रेस्टमा छ। सो इनिसियली रेस्टमा भएको हुनाले यो भिआईको भ्यालु 0 होला। सो भिआईको ठाउँमा हामीले 0 हाल्छौँ, मल्टिप्लाई गर्छौँ 0ले, is equal to P1 भनेको चाहिँ हाम्रो m into V1 भयो अनि प्लस यो भनेको m into V2 भयो। सो हामीले सल्भ गऱ्यो भने 0 is equal to m V1 अनि प्लस m V2 भयो। यसरी सल्भ गऱ्यो भने V1 is equal to minus V2 भन्ने कुरा जान्छ। V1 is equal के हुन्छ, माइनस V2 भन्न खोजेको यो जुन दुईवटा सानो सानो टुक्रा छ त्यो दुईवटा सानो सानो टुक्राको भेलोसिटिजहरू चाहिँ बराबर हुन्छ र डाइरेक्सन चाहिँ अपोजिट हुन्छ भन्न खोजेको है त। Move with same speed in opposite direction भन्न खोजेको अप्सन नम्बर सी एन्सर। एकदम सिम्पल कन्सेप्ट छ। सुरुमा सेल चाहिँ रेस्टमा थियो, रेस्टमा भएको हुनाले त्यसको भेलोसिटी 0 भयो, भेलोसिटी 0 भयो भने मोमेन्टम भन्ने कुरा 0 हुन्छ। सो इनिसियल मोमेन्टम 0 छ। त्यही सेल जब दुईवटा सेल्सहरूमा टुक्रियो सानो सानो टुक्रामा, सो दुईवटा सानो सानो टुक्रामा टुक्रिँदाखेरि त्यतिखेर चाहिँ मास भन्ने कुरा सेम छ भनेर क्वेसनले भनिरहेको छ। सो हामीले फाइनल मोमेन्टम लिनु पऱ्यो। फाइनल मोमेन्टम भनेको चाहिँ हामीले एउटाको मोमेन्टम अर्को मोमेन्टमले एड गऱ्यौँ अनि हामीले डिराइभ गर्दै जाँदाखेरि चाहिँ दुवै मोमेन्टमलाई हामीले यसरी एड गऱ्यौँ अनि डिराइभ गर्दै जाँदाखेरि चाहिँ हामीले पायौँ कि V1 is equal to minus V2 आउँदो रहेछ। यदि दुईवटा सेलको मास सेम छ भने त्यतिखेर भेलोसिटिजहरू चाहिँ अपोजिट हुन्छ, एउटा V1 छ एउटा माइनस V2 छ, म्याग्नेच्युड चाहिँ बराबर हुन्छ तर डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। एउटा सेल चाहिँ यतातिर टुक्रेको भाग यतातिर जान्छ, अर्को टुक्रेको भाग यतातिर जान्छ। मोमेन्टम भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ। सो कुनै पनि बम एक्सप्लोजन बेला क्वेसन आयो त्यतिखेर चाहिँ मोमेन्टम भन्ने कुरा कन्जर्भ गराउने, linear momentum is always conserve है त। यो बम टुक्रिने कुरा होस् चाहे कोलिजनको कुरा होस्, मोमेन्टम भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ जुनसुकै टाइपको कोलिजनमा, चाहे त्यो इलास्टिक होस्, इनइलास्टिक होस्, नन इलास्टिक होस्, सबै ठाउँमा चाहिँ मोमेन्टम भन्ने कुरा चाहिँ के हुन्छ, कन्जर्भ हुन्छ। कन्जर्भेसन अफ लिनियर मोमेन्टम एकदमै भ्यालिड प्रिन्सिपल हो है त। यो एनर्जी कन्जर्भेसन जस्तै हो, एनर्जी पनि सबै टाइपको कोलिजनमा कन्जर्भ हुन्छ, टोटल एनर्जी भन्न खोजेको, र मोमेन्टम पनि सबै ठाउँमा कन्जर्भ हुन्छ है त। सो होप मैले क्लियर पारेँ होला। क्वेसन एकदमै सिम्पल थियो। लिनियर मोमेन्टमबाट दुईवटा क्वेसन सोधेको रहेछ यसपालि चाहिँ। यो क्वेसनहरू मैले भन्दै थिएँ कि लगभग 80% अफ क्वेसन्स चाहिँ यो जुन सेटमा सोधेको छ त्यो सबै क्वेसन्सहरू चाहिँ हामीले पुरानो सेट्सहरूमा डिस्कस गरिसकेको छौँ। त्यही भएर एभ्री सेटको डिस्कसन इम्पोर्टेन्ट छ। सर मलाई फिजिक्स गाह्रो लाग्छ, फिजिक्स गाह्रो होइन, तिमीहरूले टाइम नदिएर गाह्रो भएको हो। पढ्दै पढ्दैनौ गाह्रो लागिहाल्छ नि, पढ्नु पऱ्यो नि गाह्रो नलाग्न चाहिँ। यत्रो सबै भिडियोजहरू युट्युबमा सल्भ गरेर फ्रीमा हालिदिएको छु होइन। सेट्स डिस्कसन हेरेर म यही 18को सेट डिस्कस गर्दाखेरि म ठोकुवाको साथ भनिरहेको छु 40% क्वेसन के अरे 40 मार्क्स भन्न खोजेको 80% क्वेसन्सहरू चाहिँ पुरानो सेटबाट सोधेको छ कि। तिमीहरूले यदि सेट 8देखि सेट 10सम्म, सेट 18सम्म कतिवटा 10वटा सेट भयो, 2-2 घन्टाको लगभग 3-3 घन्टाको सेट होला। सो 10 3 30 आवर्स, 30 आवर्स भनेको दिनमा 15 घन्टा पढ्यो भने 2 दिनमा तिमीहरूले अहिले सेट 8देखि सेट 18सम्मको सबै सेट्सहरू हेर्न भ्याउँछौ। त्यो सबै सेट 2 दिनमा हेर अर्को सेटबाट फेरि सल्भ गरेर त अर्को फ्राइडेमा के अरे अर्को स्याटरडेको इक्जाम्सहरू देऊ त तिमीहरूको 40% क्वेसन्स यतिकै बन्न थाल्छ। 40 मार्क्सको क्वेसन्सहरू चाहिँ 50मा फिजिक्समा 40 ल्याउनु भनेको एकदम ठुलो कुरा हो। हामी सेटको अन्तिमसम्म पुग्दाखेरि 50मा 50कै क्वेसन्सहरू हामी सबै सल्भ गर्छौँ होइन। तिमीहरूले सबै सेटको डिस्कसन हेरेर 50मा 50 नै अभियसली आउँछ।
दुई तिन मार्क तलमाथि उम्केला, तर जस म्याक्सिमम् क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ है त हामीले। त्यही भएर एभ्री सेटको डिस्कसन हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, अनि इक्जाम गाह्रो हुँदैन, नपढेर गाह्रो हुने हो। तिमीहरू डिसिप्लिन नभएर मात्रै गाह्रो भएको हो कि मटेरियल्सहरू त जति पनि पाइन्छ पढ्नुको लागि, डिसिप्लिन हुनु पऱ्यो, पढ्नु पऱ्यो, पढ्यो भने त गाह्रो छँदै छैन। ल, सो हेर क्वेसन सोधेको छ, सेट 12मा डिस्कस गरेको क्वेसन, यसलाई हल्का घुमाएर त सोधेको छ। क्वेसनले भनेको छ कि the weight of the body at the center of earth कति होला, सबैलाई थाहा छ। यो जुन WEIGHT weight भन्ने कुरा हो, वेट भनेको मास इन्टु ग्राभिटी हो भन्ने कुरा। अनि हामीले पढाएको थियौँ कि सेन्टर अफ अर्थमा होइन, at the center of earth D is equal to R हुन्छ, त्यही भएर सेन्टर अफ अर्थमा चाहिँ ग्राभिटी भन्ने कुरा जेरो हुन्छ। सो सेन्टर अफ अर्थमा ग्राभिटी जेरो भएको हुनाले मास इन्टु जेरो गर्छौँ, त्यही भएर वेट भन्ने कुरा पनि जेरो आउँछ। जेरो भनेको अप्सन नम्बर ए। यति सिम्पल क्वेसन छ है त। अर्थको सेन्टरमा ग्राभिटी भन्ने कुरा जेरो हुन्छ, त्यही भएर मास वेट भन्ने कुरा जेरो भएको हो। तिमीहरूले यो सेट 12को डिस्कसन हेऱ्यो भने मैले त्यहाँ डिस्कस गरेको थिएँ कि एक्सेलरेसन ड्यु टु ग्राभिटीको जुन भेरिएसन हुन्छ त्यो भेरिएसन चाहिँ कसरी हुन्छ। मैले त्यसमा चारवटा पोइन्ट्सहरू डिस्कस गरेको थिएँ। एउटा variation of acceleration due to gravity with shape of the earth, हामीले डिस्कस गरेका थियौँ कि पोल्सको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ कम छ इक्वेटरभन्दा, त्यही भएर पोल्समा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी हुन्छ इन कम्पेरिजन टु इक्वेटर। हामीले डिस्कस गरेका थियौँ रोटेसन अफ अर्थले गर्दाखेरि पनि यो जुन ग्राभिटी हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यसलाई असर पारेको हुन्छ। अर्थ रोटेट गरेको हुनाले एक्सेलरेसन ड्यु टु ग्राभिटी कम भएको हो। यदि अर्थले रोटेट गर्न स्पिड गर्यो, स्टप गर्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्छ, तर इक्वेटरको मात्रै। पोलमा रोटेसन अफ अर्थले गर्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई केही पनि असर पुर्याउँदैन। हामीले डिस्कस गरेका थियौँ यदि हामी अर्थको सर्फेसबाट माथि हाइटमा गयो भने त्यतिखेर एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुँदै कम हुँदै जान्छ। G dash is equal to G 1 minus 2 h by R भन्ने फर्मुला हामीले डिस्कस गरेका थियौँ। अर्थको सर्फेसबाट जति हामी सेन्टरतिर जान्छौँ त्यति नै एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुँदै कम हुँदै कम हुँदै जान्छ। अर्थको ठ्याक्कै सेन्टरमा एक्सेलरेसन ड्यु टु ग्राभिटी जेरो हुन्छ। त्यो कम हुने एक्सेलरेसन ड्यु टु ग्राभिटीको formula G dash is equal to G 1 minus D by R, यो फर्मुला पनि हामीले डिस्कस गरेका थियौँ। इक्जाममा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भेरिएसनबाट केही क्वेसन सोध्दैन, यही चारवटा सोध्छ कि यो बाहेक अरू क्वेसन इक्जामिनरले बनाउनै मिल्दैन, इक्जामिनरले क्वेसन बनाउनै मिल्दैन कि है। यति ढुक्कको साथ भनिरहेको छु, पढ्ने ठिक छ, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो, नाम निस्किन्छ मजाले। ल, सो जेरो हुन्छ यसको एन्सर, एकदम सिम्पल क्वेसन थियो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनहरू हामीले पहिले पनि डिस्कस गरेको थियौँ, मैले ल्याएको पनि छु। यो क्वेसन सोधिरहेछ कि एउटा बक्स छ जुन चाहिँ लाइ गरिरहेको छ इन्क्लाइन प्लेनमा, अनि what is the coefficient of static friction भनिरहेको छ if the box start sliding with an angle of inclination 60 degree भनिरहेको छ। सो हामीसँग यसरी एउटा इन्क्लाइन प्लेन छ र यो इन्क्लाइन प्लेनमा चाहिँ हामीले एउटा बक्सा हालेको छौँ। सो मैले यो बक्सा लिएँ भनौँ, यो बक्स छ, यो इन्क्लाइन प्लेनमा हालेको छौँ। सो मैले यो इन्क्लाइन प्लेनलाई चाहिँ ठ्याक्कै यसरी इन्क्लाइन गरेँ, इन्क्लाइन गरेँ, इन्क्लाइन गरेँ है त। यो भनेको मेरो हर्जेन्टल भयो। सो हर्जेन्टलसँग यो जुन इन्क्लाइन प्लेन छ त्यो इन्क्लाइन प्लेनले जुन बनाउने एङ्गल छ त्यो एङ्गलको भ्यालु हामीले यसरी बढाउँदै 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 गइरहेका छौँ होइन, बढाउँदै बढाउँदै गइरहेका छौँ। सो जति यो इन्क्लाइन प्लेनको हर्जेन्टलसँगको जुन एङ्गल छ, जुन एङ्गलमा पुग्दाखेरि यो जुन माथि हालेको हामीले मास छ त्यो मास चाहिँ जस्ट स्लाइड गर्न सुरु गर्छ, त्यो जुन एङ्गल हुन्छ त्यो एङ्गललाई हामीले एङ्गल अफ रिपोज भन्छौँ। यसरी ठ्याक्कै यो एङ्गलमा चाहिँ ठ्याक्कै यो मास तल झऱ्यो। सो यो एङ्गलमा यो मास तल झरेको भएको हुनाले यो जुन एङ्गल बनाएको छ हर्जेन्टलसँग यो एङ्गलले हामीले एङ्गल अफ रिपोज भन्छौँ। एङ्गल अफ रिपोजको डेफिनेसन त्यो हो हैन। यो तिमीहरूले हेऱ्यो भने यो सेट 11मा 9मा सेट 9मा चाहिँ सोधेको थियो एङ्गल अफ रिपोजको डेफिनेसन भनेर मैले त्यहाँ चर्चा गरेको थिएँ। त्यो एङ्गल अफ रिपोजको डेफिनेसनबाटै क्वेसन आएको थियो। एङ्गल अफ रिपोजको बारेमा चर्चा गरेको थिएँ मैले डिटेलमा। मैले यहाँ यही फिगर पनि देखाएको थिएँ मैले, ठ्याक्कै यो मेरो प्लेट छ अनि प्लेटमाथि मैले टेप हालेर देखाएको थिएँ कि टेप कति एङ्गलमा स्लाइड गर्छ भनेर है। एङ्गल अफ रिपोजको डेफिनेसन मैले त्यहाँ भनेको थिएँ भिडियोमा, तिमीहरूले हेर्न मिल्छ कि म्यु is equal to यहाँ फर्मुला लेखेको छ हामीले टेन अल्फा हुन्छ भनेर चाहिँ alpha is equal to tan inverse mu भनेर चाहिँ म्यु भनेको टेन अल्फा, त्यो नोट मैले यहाँ पनि लेखेको छु। सो एङ्गल अफ रिपोज भनेको चाहिँ हाम्रो angle made by the incline plane with the horizontal such that the body kept on the incline plane just start to slide, slide गर्न जस्ट स्टार्ट गरेको छैन, जस्ट बिगिन टु स्लाइड, त्यो एङ्गललाई हामीले एङ्गल अफ रिपोज भन्छौँ। यसरी म्याथमेटिकल डिराइभ गर्दाखेरि हामीले एङ्गल अफ रिपोजको formula mu is equal to tan alpha भन्ने कुरा पाउँछौँ। Mu is equal to tan alpha भन्ने कुरा पाउँछौँ। अल्फा भनेको एङ्गल अफ रिपोज र म्यु भनेको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन हो। फ्रिक्सनको कोएफिसिएन्ट कति छ, म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन र टेन अनि अल्फा भनेको एङ्गल अफ रिपोज। क्वेसनले यो त सोध्यो हामीलाई, हेर त हामीलाई क्वेसनले के दिएको छ कि एङ्गल अफ इन्क्लिनेसन भनेको 60 डिग्री दिएको छ र यतिखेर चाहिँ the box is just starting to slide भनिरहेको छ। So box just starting to slide भन्न खोजेको हामीलाई एङ्गल अफ रिपोज दिएको हो। सो यो 60 डिग्री भनेको त एङ्गल अफ रिपोज हो। मलाई क्वेसनले चाहिँ कोएफिसिएन्ट निकाल भनेको छ, कोएफिसिएन्ट अफ फ्रिक्सन कति होला भनेर हामीले पढ्यौँ कि कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको चाहिँ टेन अनि इन्टु एङ्गल अफ रिपोज हुन्छ भनेर। सो हामीले के गर्छौँ यहाँ चाहिँ टेन गरिदिन्छौँ अनि एङ्गल अफ रिपोज भनेको 60 डिग्री दिएको छ, त्यो टेन 60को भ्यालु चाहिँ √3 हुन्छ। त्यही भएर हामीले option number A answer √3 भन्ने कुरा टिक लगाइदिन्छौँ 135 नम्बरको। यति सिम्पल क्वेसन थियो, क्वेसनले केही सोधेको होइन, एङ्गल अफ रिपोजको डेफिनेसन मात्रै सोधेको हो, जुन चाहिँ मैले पहिले चर्चा गरिसकेको छु।
है त। सो हेर्ने मजाले, ठिक छ। सो दिमाग लाउनु पऱ्यो इक्जाममा चाहिँ, एभ्री पढेको कुराहरूलाई चाहिँ इक्जाममा सल्भ गर्नको लागि याद हुनु पऱ्यो, सिक्नु पऱ्यो र त्यो सल्भ गर्न सिक्ने तरिका भनेको क्वेसन्सबाट हो। तिमीहरूले जति धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्छौ त्यति धेरै कन्सेप्ट्सहरू चाहिँ युज गर्न सिक्छौ तिमीहरूले चाहिँ, ठिक छ। एङ्गल अफ रिपोज पढ्दाखेरि एङ्गल अफ फ्रिक्सन भन्ने कुरा बिर्सनु हुँदैन। एङ्गल अफ फ्रिक्सनको भ्यालु भनेको चाहिँ कुनै एउटा अब्जेक्टलाई चाहिँ मैले स्लाइड गर्दाखेरि चाहिँ त्यो जुन रिजल्टेन्ट हुन्छ, रिजल्टेन्टले रियाक्टेन्टसँग बनाउने जुन एङ्गल हुन्छ, रियाक्सनसँग बनाउने एङ्गल, त्यो एङ्गल हामीले एङ्गल अफ फ्रिक्सन भन्छौँ। जहिले पनि याद राख्ने, एङ्गल अफ रिपोज र एङ्गल अफ फ्रिक्सनको भ्यालु चाहिँ बराबर हुन्छ। एङ्गल अफ रिपोज र एङ्गल अफ फ्रिक्सनको भ्यालु बराबर हुन्छ। फर्मुला एउटा छ कि एङ्गल अफ हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan into angle of friction हो र कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan into angle of repose पनि हो। यो दुईवटा कुरा चाहिँ सम्झिने formula, mu is equal to tan alpha र mu is equal to tan theta पनि हो। कन्सेप्ट एकदम सिम्पल छ है त। योबाट दुईचोटि क्वेसन सोधिसकेका छ, त्यही भएर ध्यान दिने एङ्गल अफ रिपोज र एङ्गल अफ फ्रिक्सनको बारेमा। फ्रिक्सनबाट अरू क्वेसन सोध्दै सोध्दैन तिमीहरूलाई। सोध्ने क्वेसन भनेको angle of repose, angle of फ्रिक्सनको definition त हो। CE 2025मा सोधेको थियो, definition of angle of friction भनेर सोधेको थियो। चाहिँ एङ्गल अफ फ्रिक्सनको डेफिनेसनै सोधेको थियो। क्वेसनमा एक्ज्याक्टली मेन्सन गरेको थियो कि रिजल्टेन्टले यो जुन रियाक्सन छ, रियाक्सनसँग बनाउने एङ्गललाई के भनिन्छ भनेर सोधेको थियो। अप्सनमा चाहिँ angle of friction, angle of repose, maximum angle, minimum angle, चारवटा अप्सन यसरी थियो। एङ्गल अफ फ्रिक्सनको कुरा त्यो पनि टिक लाउनु पर्ने थियो। फास्ट क्वेसन हो। फ्रिक्सनबाट अरू क्वेसनै बनाउनु मिल्दैन कि यति क्वेसन्स त बनाउने उनीहरूले यो बनाउँछ अनि एउटा चाहिँ स्लाइड गर्दाखेरि कतिमा स्लाइड गर्छ भनेर मैले योभन्दा अगाडिको एउटा सेटमा डिस्कस गरेको थिएँ। त्यति क्वेसन त सोध्दैन फ्रिक्सन च्याप्टरबाट है त। There are limited number of question that can be asked in the exam, त्यही भएर पढ्ने मजाले। ल, सो यो मैले देखाएँ सेट 11मा 9मा मैले सल्भ गरिदिएको छु। एकदम सिम्पल क्वेसन थियो। यो हेर, इन इलास्टिक कोलिजन अब्जेक्टले के गर्छ भनेर चाहिँ ए क्वेसन एकदम सिम्पल छ। यो सेट तिमीहरूले फोर कति हो XVI होइन, 17 लास्ट सेट 17 डिस्कसन यहाँ सोधेको थियो, the quantity that is conserved in inelastic भनेर सोधेको थियो कि। सो एउटा सेटमा इनइलास्टिक, एउटा सेटमा इलास्टिक भनेर सोधिरहेको हुन्छ कि। मैले यो सेट 16को के अरे 17को डिस्कस गर्दाखेरि मैले भनेको थिएँ, मजाले यहाँ मजाले भनेको छु कि total energy is conserved in all collision, सबै कोलिजनमा टोटल एनर्जी भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ, टोटल एनर्जी भन्ने कुरा जहिले पनि कन्जर्भ हुन्छ। Linear momentum is conserved in all collision मैले बकाइदा लेखाएको छु। तर काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ is conserved only in elastic collision, elastic कोलिजनमा मात्रै काइनेटिक एनर्जी भन्ने कुरा कन्जर्भ हुन्छ, अरू कोलिजन्सहरूमा काइनेटिक एनर्जी भन्ने कुरा कन्जर्भ हुँदैन। तर total energy, linear momentum is conserved in all collision. क्वेसनले त्यो सोध्यो कि इलास्टिक सोधिरहेको छ, इलास्टिकमा के हुन्छ? इलास्टिकमा मोमेन्टम कन्जर्भ हुनु पऱ्यो, टोटल एनर्जी कन्जर्भ हुनु पऱ्यो र kinetic energy should also be conserve, किनभने इलास्टिक कोलिजन हो, इलास्टिक कोलिजनमा मात्रै काइनेटिक एनर्जी कन्जर्भ हुने हो। सो क्वेसन इलास्टिक सोधिरहेको छ, सो इलास्टिक कोलिजनमा काइनेटिक एनर्जी कन्जर्भ हुन्छ र मोमेन्टम त सबै कोलिजनमा कन्जर्भ हुन्छ, त्यही भएर अप्सन नम्बर सी एन्सर हुन्छ, दुवै कुरा कन्जर्भ हुन्छ भनेर चाहिँ 136को एकदम सिम्पल क्वेसन हो। एउटा सेटमा इलास्टिकको बारेमा सोध्छ, एउटा सेटमा इनइलास्टिकको बारेमा सोध्छ, इलास्टिकमा अर्कोमा चाहिँ इनइलास्टिकको बारेमा सोध्छ है त। बिर्सन पाइँदैन, ठिक छ। सबै थोक नोट डाउन गर्ने, बिर्सन पाइँदैन। जे जे बोलिरहेको छु एभ्रिथिङ चाहिँ नोट डाउन गर्ने है त। इक्जाममा तिम्रो क्वेसन उम्किँदैन कि, सबै question past question. Time period of simple pendulum will be double if भनेर सोधिरहेको छ। टाइम पिरियड मैले डिटेलमा सेट 10मा डिस्कस गरेको थिएँ, यो मोमेन्टमको च्याप्टर सेट 10मा चाहिँ एसएचएमको च्याप्टरमा टाइम पिरियडको formula 2 pi root under LG हो भनेर चाहिँ। सो टाइम पिरियडको फर्मुला 2 पाई अनि root under L divided by G हो। सो हामीले भन्न मिल्छ time period is directly proportional to root under L। Question के भनेको छ कि टाइम पिरियड अफ सिम्पल पेन्डुलमलाई डबल गर्नको लागि के गर्नु पऱ्यो भनेर क्वेसन सोधिरहेको छ। हामीले के गर्नु मिल्छ, यसरी पनि लेख्न मिल्छ कि length is directly proportional to time पिरियडको square. मलाई टाइम पिरियडलाई डबल गर्नु छ भने मैले लेन्थलाई 4 टाइम्सले बढाउनु पऱ्यो हैन। टीलाई मैले डबल गर्नु छ, मलाई के गर्नु छ, T dash is equal to 2T गर्नु छ, त्यही भएर L dash is equal to 4 times L हुनु पऱ्यो हैन। यदि टी ड्यासको ठाउँमा 2T गऱ्यो भने 2को स्क्वायर भनेको 4, so L dash is equal to 4 times L हुनु पऱ्यो। भन्नाले length should be increase by 4 times, option number D answer 137 नम्बरको। यो त सिम्पल क्वेसन सोधेको छ, हामीलाई खालि फर्मुला मात्रै याद हुनु पऱ्यो, T is equal to by root L by G है त। मैले एसएचएम च्याप्टरलाई यहाँ फेरि डिस्कस गरिनँ डिटेलमा, किनभने सेट 10मा डिस्कस गरिसकेको छु। सो हेर्ने है त गएर चाहिँ, मैले फेरि भनिरहेको छु अहिलेसम्म 10वटा सेट डिस्कस गरेको छु। 3 आवर्स जतिको होला एउटा सेट। सो 3 इन्टु 15 गऱ्यो भने 10 गऱ्यो भने चाहिँ लगभग 30 आवर्स हुन्छ। एक दिनमा 15 घन्टा, अर्को दिन 15 घन्टा, 2 दिन पढ, 2 दिनमा चाहिँ पुरै सेट्सको डिस्कसन हेर। त्यसपछि अर्को जुन स्याटरडेको इक्जाम्सहरू आउँछ त्यो स्याटरडेको इक्जाम्सहरूमा क्वेसन बनाऊ, 40+ क्वेसन मिलेन भने मलाई भन्नु है। यो भिडियोको तल कमेन्ट गर्न मिल्छ, सर हजुरले भन्नुभएको थियो 40 क्वेसन मिल्छ भनेर चाहिँ मेरो 40 क्वेसन मिल्दै मिलेन। म फेरि सेट 18 डिस्कस गर्दैछु, अहिले सेट 19को डिस्कसन सुरु गर्छु, त्यतिखेर फेरि देखाउँछु कि 40+ क्वेसन्सहरू भनेको पुरानै सेटबाट आएको छ। यसरी नै भिडियो लिएर स्क्रिनसट बनाएर हाल्छु। एभ्री सेट हेर्ने है त, तिमीहरूको लागि बनाइदिइरहेको छु भिडियोहरू भनेको चाहिँ। सो एभ्री सेटको डिस्कसन हेर्ने एकदम सिम्पल छ। फिजिक्स भनेको यति सिम्पल सब्जेक्ट हो, स्टुडेन्ट्सले नपढेर गएर मात्रै मान्ने हो कि यति सिम्पल सिम्पल कन्सेप्टबाट क्वेसन्सहरू आउँछ, भ्यालु पुट गरेर एन्सर निकाल्यो, पढ्ने। ल मैले एन्सर गरेँ। नेक्स्ट क्वेसन हेर, यो क्वेसन हेर, सब एकदम यति सिम्पल सिम्पल क्वेसन सोधिरहेछ। सर्कुलर डिस्क छ जसको मास एम छ, रेडियस are छ, त्यसलाई रोटेट गरिरहेको छ एक्सिसबाट, युनिफर्म भेलोसिटी दिएको छ, काइनेटिक एनर्जी कति होला भनेर क्वेसनले सोधिरहेछ, काइनेटिक एनर्जी। सो यदि अब्जेक्ट लिनियर मोसनमा छ भने त्यतिखेर हामीले kinetic energy of linear motion भनेको चाहिँ हामीले 1/2 अनि मास इन्टु भेलोसिटीको स्क्वायर गर्छौँ। यदि अब्जेक्ट रोटेसन मोसनमा छ भने त्यतिखेर kinetic energy of rotation motion भनेको चाहिँ हामीले 1/2 मासको इक्विभ्यालेन्ट इन रोटेसन मोसन भनेको मोमेन्ट अफ इनर्सिया हो र भेलोसिटीको इक्विभ्यालेन्ट इन रोटेसन मोसन भनेको ओमेगा हो। सो I omega square गर्छौँ, यति सिम्पल छ। यो चाहिँ काइनेटिक एनर्जी इन लिनियर अथवा ट्रान्सलेसन मोसन भयो र यो kinetic energy in rotation motion भयो, 1/2 I omega square. Value put गर्ने एन्सर बनाउने त क्वेसनले भने हो। सो यो भनेको चाहिँ 1/2 भयो अनि आई भयो अनि ओमेगा भनेर हामीलाई दिएको छ होइन। सो I अनि हामीले ओमेगा स्क्वायर गर्नु पऱ्यो, 1/2 अनि त्यसपछि I into omega square भनेर हामीले गर्नु पऱ्यो। सो ओमेगा भनेको भेलोसिटी डिभाइड बाई are हुन्छ होइन, V is equal to omega R भन्ने कुरा पनि पढ्छ हामीले, V is equal to omega R. त्यही भएर ओमेगाको ठाउँमा हामीले भेलोसिटी डिभाइड बाई रेडियस लेख्न मिल्यो। सो भी बाई are यसको स्क्वायर गर्छौँ। बाँकी भ्यालु पुट गर्ने एन्सर बनाउने त क्वेसन हामीले सर्कुलर डिस्क दिएको छ। सो सर्कुलर डिस्क दिएको छ, मैले सेट 8 को है, मेरो च्यानलको फर्स्ट भिडियो सेट 8 को डिस्कसन गर्दाखेरि त्यहाँ चाहिँ रोटेसन मोसनमा जति पनि कुराहरू हुन्छ हाम्रो, जति पनि हामीले कुरा पढ्नुपर्छ, जस्तो कि स्ट्रेट रड भयो अथवा सर्कुलर डिस्क भयो, सर्कुलर रिङ भयो, त्यो सबैको मोमेन्ट अफ इनर्सियाको एकै ठाउँमा मैले डिस्कस गरिदिएको छु है त। मैले डिस्कस गर्ने एभ्रिथिङको पिडिएफ मैले प्रत्येक भिडियो हेऱ्यो भने तिमीहरूले भिडियोको यहाँ गएर चाहिँ मोरमा क्लिक गऱ्यो भने तिमीहरूले डिस्क्रिप्सन भेटाउँछौ र डिस्क्रिप्सनमा एउटा तिमीहरू लिङ्क भेटाउँछौ, ड्राइभ लिङ्क। त्यो ड्राइभ लिङ्कमा क्लिक गर्नु, एभ्री भिडियोको तिमीहरूले पिडिएफ पाउनेवाला छौ। यो भिडियोको पनि ठ्याक्कै डिस्क्रिप्सनमा गएर क्लिक गर्ने, यो ठाउँमा डिस्क्रिप्सनमा गएर क्लिक गर्ने, तिमीहरूले एउटा लिङ्क भेटाउँछौ ड्राइभ लिङ्क भनेर, त्यो ड्राइभ गुगल ड्राइभको लिङ्क छ, त्यो त्यहाँ क्लिक गर्ने। मैले त्यो सेटको क्वेसन्सहरू जति पनि डिस्कस गरेको छु सबै पिडिएफहरू त्यहाँ अपलोड भएको हुन्छ, तिमीहरूले पिडिएफ डाउनलोड गर्ने, नोट बनाउँदा हुन्छ। सो मैले डिस्कस गरेको थिएँ कि यदि सर्कुलर डिस्क छ भने यहाँ सर्कुलर डिस्क छ भने सर्कुलर डिस्कको मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर बाई 2 हुन्छ भनेर, सर्कुलर डिस्कको moment of inertia MR square by 2 हुन्छ भनेर चाहिँ सो भ्यालु पुट गरेर एन्सर निकाल्ने। सो मैले 1/2 लेखेँ, सर्कुलर डिस्कको मोमेन्ट अफ इनर्सिया भनेको एम अनि त्यसपछि आर स्क्वायर डिभाइडेड बाई 2 हो, into V square divided by मैले आर स्क्वायर गरेँ, भेलोसिटी स्क्वायर डिभाइड बाई are. मैले स्मल आर क्यापिटल आर एउटै मानेको छु ल, यसमा कन्फ्युजन हुने, small R equal capital R मैले मानिरहेको छु। सो यसरी सल्भ गऱ्यो भने R square R square cancel भयो। त्यही भएर हाम्रो काइनेटिक एनर्जीको फर्मुला भनेको 1/2 अनि त्यसपछि एम अनि भी स्क्वायर भयो अनि डिभाइडेड बाई हाम्रो अर्को पनि 2 छ होइन। सो 1/4 एमभी स्क्वायर भयो। हामीले सल्भ गऱ्यो भने हामीले के पाउँछौँ 1/4 अनि त्यसपछि 2 2 जा 4 अनि एमभी स्क्वायर पाउँछौँ। 1/4 भनेको अप्सन नम्बर सी भयो, 138 को क्वेसन नम्बर सी एन्सर, ठिक छ है त। सो गाह्रो छैन, सबैले 1/2 MV square option number B tick लगायो होला, तर त्यो चाहिँ हुँदैन है त। 1/2 एमभी स्क्वायर भनेको ट्रान्सलेसन मोसन अथवा लिनियर मोसनको के अरे भेलोसिटी हो, काइनेटिक एनर्जी हो। तर सर्कुलर मोसनमा, रोटेसन मोसनमा जतिखेर अब्जेक्ट रोटेट गर्न थाल्छ त्यसको काइनेटिक एनर्जी भनेको हामीले मोमेन्ट अफ इनर्सियाबाट निकाल्नुपर्ने हुन्छ। 1/2 I omega square चाहिँ फर्मुला हो एक्चुअलमा। ओमेगा भनेको भी बाई are हुन्छ, सो भी बाई are हालिदिने र आई भनेको मोमेन्ट अफ इनर्सिया हो। मोमेन्ट अफ इनर्सिया चाहिँ डिफ्रेन्ट सब्सटेन्सको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यदि हलो डिस्क छ भने छुट्टै हुन्छ, सर्कुलर डिस्क छ भने छुट्टै हुन्छ, रिङ छ भने छुट्टै हुन्छ, सोलिड स्फेयर छ भने छुट्टै हुन्छ र हलो स्फेयर छ भने छुट्टै हुन्छ। मैले सबै थोक चाहिँ यो भिडियोमा डिस्कस गरेको छु, तिमीहरूले पिडिएफ डाउनलोड गरेर नोट बनाउने है। नयाँ क्वेसन हुँदैन इक्जाममा, ट्रस्ट मी। सी इक्जाममा पनि नयाँ क्वेसन हुनेवाला छैन। यसपछि म सीको सिरिज छुट्टै सुरु गर्छु, फास्ट क्वेसन्स अफ सी भनेर चाहिँ यसरी नै सेट सबै सेट डिस्कस गराउँछु तिमीहरूलाई चाहिँ, जस तिमीहरूको इक्जामसम्म सबै थोक म प्रिपेयर गराउँछु। अनि त्यहाँ पनि हेर्नु नयाँ क्वेसन भन्ने कुरा हुँदै हुँदैन है त। त्यही भएर पढ्नु पऱ्यो, पढ्नु पऱ्यो है त, टाइम दिनु पऱ्यो, टाइम देऊ, पढ्नु पऱ्यो। इक्जाममा बन्छ अभियसली क्वेसन, गाह्रो भन्ने कुरा त छैन, नपढेर गाह्रो भएको भएर यस्तो क्वेसन सोधेको छ। Isothermal elasticity of gas is equal to दुई दुईवटा सेटमा कि ठ्याक्कै XIB 14 हो, ठिक छ। यहाँ डिस्कस गरेको थिएँ कि isothermal elasticity of gas is equal to, क्वेसनमा चाहिँ आइसोथर्मल इलास्टिसिटी अफ ग्यास हेरेर एक्ज्याक्टली सेमै क्वेसन सोधेको छ यो सेट 14मा पनि अनि अहिलेको 18मा पनि सेम क्वेसन रिपिट गरिदिएको छ। इक्जाममा पनि रिपिट हुन्छ है त, इक्जाममा पनि रिपिट हुन्छ। सो किनभने यिनीहरूले पनि इक्जामबाटै क्वेसन बनायो होइन। अनि नेम भनेको सबसे ट्रस्टेड इक्जामको साइट हो, 1000, 5000, 6000 स्टुडेन्टले इक्जाम दिइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ सबैले पढ्ने भनेको त्यहीँबाट प्रिपेयर गरेको हुन्छ क्वेसन्सहरू, सेट्स एटलिस्ट सेट चाहिँ मजाले उनीहरूले बनाएको हुन्छ। त्यही भएर म त्यसकै सेट डिस्कस गर्दैछु। के अरे उताबाट भएर सो आइसोथर्मल इलास्टिसिटी भनेर सोधिरहेको छ सेट 14को क्वेसन एक्ज्याक्टली हामीले यहाँ डिस्कस पनि गरेका थियौँ कि isothermal elasticity is equal to pressure हुन्छ भनेर। यसको एन्सर अप्सन नम्बर हामीले सी टिक लगायौँ प्रेसर भनेर। अरू सबै त एडियाबेटिक इलास्टिसिटी भनेको गामा पी हुन्छ, आइसोकोरिक इलास्टिसिटी भनेको इन्फाइनाइट हुन्छ, अनि आइसोबेरिक इलास्टिसिटी भनेको जेरो हुन्छ भन्ने कुरा मैले डिस्कस गरेको थिएँ। तिमीहरूले अभियसली सेट हेऱ्यो होला, सो तिमीहरूलाई डिटेल डिस्कसन थाहा होला है त। एक्जाममा यसपालि चाहिँ आइसोथर्मल सोधेको छ, तिमीहरूले फर्दर कुनै सेट पाउँछौ जहाँ बकाइदा यो एडियाबेटिक इलास्टिसिटी कति हुन्छ भनेर क्वेसन आउँछ कि गामा टाइम्स पी, कुनै न कुनै सेटमा चाहिँ आइसोबेरिक इलास्टिसिटी कति होला भन्ने क्वेसन आउँछ कि इक्जाममा सोध्ने क्वेसन नै यिनीहरू हो, पढ्नु पऱ्यो है त, पढ्नु पऱ्यो। ल नेक्स्ट क्वेसन हो, soap helps in cleaning cloth भनेर सोधिरहेको छ। सो सोपले क्लोथ किन हेल्प क्लिन गर्न हेल्प गर्छ है त? म धेरै बोलिनँ, एन्सर भन्छु डाइरेक्टली कि साबुनहरू जुन हुन्छ त्यो साबुनहरू चाहिँ स्प्यारिङली सोल्युबल इन वाटर हुन्छ, पानीमा चाहिँ मजाले घुल्दैन, हल्का मात्रै घुल्छ। सो जुन सब्सट्यान्स चाहिँ स्प्यारिङली सोल्युबल इन वाटर हुन्छ त्यो सब्सट्यान्सहरूले सर्फेस टेन्सन कम गरिदिन्छ र सर्फेस टेन्सन कम भयो भने लुगा धुनुको लागि हामीलाई धेरै सजिलो हुन्छ है त। यो साबुनहरूले के गर्छ, यो साबुनहरूले चाहिँ सर्फेस टेन्सन कम गरिदिन्छ। 140 नम्बरको डी नम्बर, सर्फेस टेन्सन कम गरिदिन्छ साबुन सरफले, त्यही भएर लुगा धुन सजिलो हुन्छ। पानीको हामीले टेम्परेचर बढायो भने, हाई टेम्परेचर भयो भने त्यतिखेर पनि सर्फेस टेन्सन कम हुन्छ। On increasing temperature surface tension decreases है त। हामीले टेम्परेचर बढायो भने सर्फेस टेन्सन भन्ने कुरा डिक्रिज हुन्छ अनि त्यही भएर लुगा धुन सजिलो हुन्छ। तातो पानीमा लुगा धुन सजिलो हुन्छ होइन, चिसो पानीभन्दा पनि। पहिले पहिले त साबुनहरू हुन्थेन, हाम्रो पुर्खाहरूको पालामा के गर्थ्यो उहाँहरूले, तातो पानीमा लुगा धुने हो। सो तातो पानीमा चाहिँ लुगा धुने के हुन्छ, सजिलो हुन्छ। तातो पानीले सर्फेस टेन्सन कम गरिदिन्छ। सर तपाईँले यो कुरा कहीँ बोल्नु भएको थियो? अभियसली बोलेको थिएँ नि, नयाँ कुरा त इक्जाममा सोध्नेवालै छैन होइन, सबै पास क्वेसन भनेर मैले डिस्कस गरेको, सेट 8मै डिस्कस गरेको थिएँ। स्प्यारिङली सोल्युबलले सर्फेस टेन्सन कम गर्छ भनेर, हाइली सोल्युबल सब्सट्यान्सेसहरू जस्तो कि नुन भयो, चिनी भयो, सर्फेस टेन्सन बढाउँछ भनेर, टेम्परेचर बढायो भने सर्फेस टेन्सन कम हुन्छ भन्ने कुरा मैले अगाडि डिस्कस गरेको छु। सर्फेस टेन्सन कम भयो भने लुगा धुन सजिलो हुन्छ। सर्फेस टेन्सन भनेको के हो? सर्फेस टेन्सन भनेको त्यो पानीलाई एक ठाउँमा बाइन्ड गर्ने कुरा त हो होइन। सो सर्फेस टेन्सन कम भयो भने पानी के हुन्छ, एक ठाउँमा बाउन्ड हुँदैन, बाउन्ड भएन भने पातलो हुन्छ पानी, पातलो भयो भने लुगा जुन हुन्छ हाम्रो लुगाको फेब्रिकहरू हुन्छ, फेब्रिकको त्यो सानो सानो त्यो ग्यापहरूमा गएर धुलो अड्क्या हुन्छ। सो पानी यदि पातलो भयो भने त्यो ग्यापभित्र छिर्छ, अनि ग्यापभित्र छिर्यो भने त्यहाँबाट धुलो निकालेर फालिदिन्छ। यति सिम्पल हो पानी के अरे साबुनले लुगा धुने भनेको कन्सेप्ट त्यही हो। सर्फेस टेन्सन कम भयो भने लुगा धुन सजिलो हुन्छ, पानी पातलो हुन्छ, ग्यापभित्र छिरिदिन्छ लुगाको, त्यहाँबाट धुलो निकालेर फालिदिन्छ, त्यही कुरा त हो है त। सो सिम्पल छ। फेरि मैले बोलेँ अरू सब यहाँ डिस्कस गरेको छु के केमा डिपेन्ड गर्छ भनेर चाहिँ मैले पुरानो कुरा हेरेँ होला। यो हेर, a beaker is completely filled with water at 4 degree Celsius, it will overflow भनेर भनिरहेको छ। 4 degree Celsius anomalous expansion of water हो, एनामलस एक्सपान्सन अफ वाटर धेरै चर्चै गर्नु पर्दैन, मैले ल्याइनँ, मैले योभन्दा लास्ट सेटमा जस्ट डिस्कस गरेको थिएँ कि वाटर जुन हुन्छ त्यसको 4 डिग्री सेल्सियसमा हेऱ्यो भने 4 डिग्री सेल्सियसमा वाटरको चाहिँ डेन्सिटी भन्ने जुन कुरा हुन्छ, डेन्सिटी भन्ने कुरा, त्यो डेन्सिटी चाहिँ सबसे म्याक्सिमम हुन्छ वाटरको, र वाटरको जुन भोल्युम भन्ने कुरा हुन्छ त्यो सबसे मिनिमम हुन्छ 4 डिग्री सेल्सियसमा। हामीले 4 डिग्री सेल्सियसबाट फर्दर टेम्परेचर बढायौँ, मानौँ मैले 10 डिग्री सेल्सियस, मानौँ मैले 100 डिग्री सेल्सियसको लागि वाटरलाई चाहिँ, सो 4 डिग्री सेल्सियसभन्दा मैले जति बढी टेम्परेचर बढाउँछु त्यति बढी भोल्युम भन्ने कुरा चाहिँ बढ्दै जान्छ, भोल्युम भन्ने कुरा बढ्दै बढ्दै जान्छ है। यतातिर गयो भने मैले 4 डिग्री सेल्सियसबाट कम गरेँ, 0 डिग्री सेल्सियससम्म गएँ, सो 4 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियससम्म जाँदाखेरि पनि भोल्युम भन्ने कुरा चाहिँ बढ्छ कि, भोल्युम भन्ने कुरा बढ्दै जान्छ। यता गयो भने डेन्सिटी भन्ने कुरा कम हुँदै कम हुँदै आउँछ। Water has maximum density at 4 degree Celsius, water at minimum volume at 4 degree Celsius. 4 degree सेल्सियसभन्दा हामीले माथि हिट गऱ्यो भने पनि भोल्युम बढ्छ र 4 डिग्री सेल्सियसभन्दा तल कुल गरे पनि भोल्युम बढ्छ कि। भोल्युम बढिरहेको छ भने ग्लासमा पानी छ भने पोखिन्छ अभियसली, it will overflow. यदि हामीले हिट गरे पनि ओभरफ्लो हुन्छ र कुल गरे पनि ओभरफ्लो हुन्छ कि पानी, किनभने 4 डिग्री सेल्सियसमा के हुन्छ, वाटरको मिनिमम भोल्युम हुन्छ, एनामलस एक्सपान्सन अफ वाटर हो है। यो त बिर्सिनै पाइँदैन कसैले, एनामलस एक्सपान्सन अफ वाटर। यो एनामलस एक्सपान्सन अफ वाटरले गर्दा नै एक्वाटिक लाइफ पोसिबल छ। त्यो मैले जुन मनपर्छ नि माछा, चिसो महिनामा मरिहाल्थ्यो यदि वाटरको यो प्रपर्टी नभएको भए। भगवान्ले एकदमै सोचेर दुनियाँ बनाएको छ, एनामलस एक्सपान्सन अफ वाटर भन्ने कुरा हालिदिएको छ। 4 डिग्री सेल्सियसमा आफ्नो डेन्सिटी मिनिमम बना भनेर भनिदिएको छ, ए सरी डेन्सिटी म्याक्सिमम बना भनेर भनिदिएको छ है त। सिम्पल छ है क्वेसन, एकदमै सिम्पल छ, दिमाग लगाउनु पऱ्यो, खालि दिमाग लगाउने अनि सल्भ गर्ने। क्वेसन एकदमै सिम्पल छ। आइडियल ग्यासको लागि आइसोथर्मल प्रोसेस के हो? अरे यो डेफिनेसन सोधेको छ, यो डेफिनेसन जसलाई आउँदैन त्यो गएर चाहिँ एक थोपा पानी लिने त्यसमा चाहिँ डुब्ने, मर्न चाहिँ नमर्नु है त। यदि आइसोथर्मल प्रोसेस भनेर सोधेको छ, आइसो भनेको सेम, थर्मल भनेको टेम्परेचर, सो त्यस्तो प्रोसेस हो जुन प्रोसेसमा टेम्परेचर भन्ने कुरा कन्सट्यान्ट हुन्छ। तिमीहरूलाई यस्तो क्वेसन इक्जाममा आयो भने एन्सर चाहिँ टिक लगाउनु है त, हाँसेर नबस्नु। यति सजिलो क्वेसन इक्जामिनरले कसरी सोध्न मिल्छ भनेर चाहिँ है त, एन्सर चाहिँ टिक लगाउनु। कुनै कुनै क्वेसन धेरै सजिलो पनि सोधिन्छ इक्जाममा। आइसोथर्मल प्रोसेस सोधिरहेको छ, यस्तो सिम्पल आइसोथर्मल प्रोसेसको डेफिनेसन सोधिरहेको छ। हामीले आइसोथर्मल प्रोसेसको के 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 डिस्कस गरिसक्यौँ अघि भर्खर। आइसोथर्मल प्रोसेसमा के अरे त्यो के हामीले के डिस्कस गरेको थियौँ अघि, आइसोथर्मल प्रोसेसको इलास्टिसिटी कति हुन्छ भन्ने कुरा हामीले डिस्कस गरेको थियौँ। यहाँ हामीले आइसोथर्मल प्रोसेस डेफिनेसन सोधेर हुन्छ हामीलाई। योभन्दा अगाडिको सेटमा तिमीहरूले हेरेको थियो कि एडियाबेटिक प्रोसेसको डेफिनेसन सोधिरहेको थियो।
आइसोथर्मल प्रोसेस भनेको टेम्परेचर कन्स्ट्यान्ट, एडियाबेटिक प्रोसेस भनेको हिट कन्स्ट्यान्ट, आइसोकोरिक भनेको भोल्युम कन्स्ट्यान्ट हैन, आइसोबेरिक भनेको प्रेसर कन्स्ट्यान्ट। यो चारवटा प्रोसेस त बुझ्नु पर्यो सबैले थर्मोडाइनामिक प्रोसेसहरू। सिम्पल छ है। नेक्स्ट क्वेसन हेरौँ। RMS velocity of ideal gas चाहिँ 300 केल्भिनमा हामीलाई 500 मिटर पर सेकेन्ड दिएको छ अनि टेम्परेचरलाई चाहिँ हामीले 4 टाइम्सले बढायो भने आरएमएस भेलोसिटी कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ हामीलाई आरएमएस भेलोसिटीको बारेमा चाहिँ। सो आरएमएस भेलोसिटीको बारेमा अलिअलि डिस्कस गरिदिन्छु ल, मैले अगाडिको सेट्सहरूमा खासै डिस्कस गरेको छैन, त्यही भएर यहाँ डिटेलमा डिस्कस गरिदिन्छु होइन। फर्दर सेट्सहरूमा अझै क्वेसन आउँछ, त्यहाँबाट हामीले फेरि भिडियो लगाएर तिमीहरूलाई हेर देखाउन पाउँछौँ, मैले पुरानो डिस्कस गरेको थिएँ भनेर ध्यान दिने है त। सो आरएमएस भेलोसिटी बुझ्नको लागि चाहिँ हामीले प्रेसरबाट आफ्नो डिस्कसन सुरु गर्नुपर्ने हुन्छ त। So kinetic theory of gas भन्ने कुरा हुन्छ, kinetic theory of ideal gas भन्ने कुरा। सो ग्यासको जुन बिहेभियर हुन्छ, जुन त्यसको मोसन हुन्छ, त्यो बिहेभियरलाई एक्सप्लेन गर्नको लागि चाहिँ साइन्टिस्टहरूले मिलेर काइनेटिक थ्योरी अफ ग्यास भन्ने कुरा पोस्टुलेट दिनुभएको हो। त्यो पोस्टुलेटमा लगभग 17-18वटा पोइन्ट्सहरू हुन्छ। त्यो पोस्टुलेटको एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको प्रेसर हो। कुनै पनि सिलिन्डरमा हामीले ग्यास हालेको छ भने त्यो ग्यासको सिलिन्डरमा जुन सिलिन्डरको वाल्सहरू जुन हुन्छ, त्यो वालमा लाग्ने जुन प्रेसर हुन्छ, त्यो प्रेसरको फर्मुला भन्छ हामीले P is equal to 1/3 अनि रो सी स्क्वायर भन्ने कुरा चाहिँ हुन्छ। जहाँ चाहिँ सी भनेको आरएमएस भेलोसिटी भन्न खोजेको, जहाँ चाहिँ यो सी भनेको आरएमएस भेलोसिटी भन्न खोजेको भेलोसिटी है त। सो यो फर्मुला तिमीहरूले सम्झिनु पऱ्यो, सी भनेको आरएमएस भेलोसिटी हुन्छ र ग्यासमा लाग्ने जुन प्रेसर हुन्छ, ग्यासले सिलिन्डरको वालमा लगाउने जुन प्रेसर हुन्छ, त्यो प्रेसर भनेको 1/3 रो सी स्क्वायर हुन्छ भनेर चाहिँ 1/3 रो सी स्क्वायर। यो जुन भेलोसिटी हुन्छ, ग्यासको भेलोसिटीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेलोसिटी हुन्छ है त। हामीले मोस्टली फलो गर्ने भेलोसिटी भनेको आरएमएस भेलोसिटी हो, नेचरले पनि आरएमएस भेलोसिटीले मान्छ, तर there are other types of velocity also है त। हामीले भेलोसिटिजहरूको बारेमा चर्चा गरौँ, VELOCITIS velocities. So different velocities हुन्छ ग्यासको। एउटा भेलोसिटी हुन्छ आरएमएस भन्ने, भिआरएमएस भन्ने भेलोसिटी हुन्छ, आरएमएस भेलोसिटी। र आरएमएस भेलोसिटीको फर्मुला हुन्छ root under 3P divided by rho भनेर। सर कहाँबाट आयो? यहाँबाट आयो, पी छ यहाँ 3 छ अनि डिभाइड बाई रो गऱ्यो भने अनि रुट अन्डर गऱ्यो भने सी आउँछ। सो आरएमएस भेलोसिटी भनेको 3P divide by rho हुन्छ, भिआरएमएस भनेको सी भन्न खोजेको आरएमएस भेलोसिटी है त, 3P divide by rho. PV is equal to nRT भन्ने कुरा पनि तिमीहरूले पढ्यो होला, यो pressure volume is equal to nRT भन्ने कुरा हुन्छ भनेर होइन, PV is equal to nRT हुन्छ। त्यही भएर प्रेसर डिभाइड बाई हामीले डेन्सिटी गऱ्यो भने होइन, यसरी P is equal to N भनेको नम्बर अफ मोल हो। सो हामीले नम्बर अफ मोल भनेको चाहिँ यदि एम मास लिएको छ भने हामीले एम मासमा नम्बर अफ मोल भनेको एम भयो, डिभाइड बाई भी गऱ्यौँ अनि इन्टु are अनि इन्टु टी गऱ्यौँ, त्यो भनेको प्रेसर, मास बाई भोल्युम भनेको डेन्सिटी हुन्छ, त्यही भएर आरटी गऱ्यौँ। त्यही भएर पी डिभाइड बाई रोको ठाउँमा हामीले आरटी लेख्न पाइन्छ। त्यही भएर यसलाई के लेख्न मिल्छ फर्मुला, 3 पी बाई रोको ठाउँमा हामीले आरटी लेख्न पायो, 3 RT divide by mass गर्नु पऱ्यो, 3 आरटी डिभाइड बाई हामीले मास गर्नु पऱ्यो है त। यहाँ मैले नम्बर अफ मोल लिएँ, एम डिभाइड बाई हामीले तलमाथि मासले मल्टिप्लाई गरौँ न, तलमाथि मासले पनि मल्टिप्लाई गरिदिउँ है त। एन भनेको नम्बर अफ मोल हो, हामीले नम्बर अफ मोल एन लिए पनि भयो, 1 मोल लिएको छ भने मैले 1 लिएको मात्रै हो। सो डिभाइड बाई मास जान्छ, मास जस पी बाई रो भनेको चाहिँ 3 आरटी बाई एम हुन्छ भन्ने कुरा हो। प्रेसर डिभाइड बाई डेन्सिटी भनेको आरटी डिभाइड बाई एम भन्ने कुरा जान्छ। सो 3 आरटी बाई एम भनेर लेख्न पाइन्छ भिआरएमएसको फर्मुला, 3 पी बाई रो अथवा 3 आरटी बाई एम भनेको चाहिँ हाम्रो आरएमएस भेलोसिटीको फर्मुला हो। हेर्न मिल्छ यहाँबाट यो जुन भेलोसिटी छ आरएमएस भेलोसिटी, त्यो आरएमएस भेलोसिटी भन्ने कुरा चाहिँ, आरएमएस भेलोसिटी भन्ने कुरा चाहिँ हाम्रो यो भिआरएमएस भन्ने जुन कुरा छ त्यो आरएमएस भेलोसिटी भन्ने कुरा चाहिँ directly proportional to root under T छ। यो जुन आरएमएस भेलोसिटी भन्ने कुरा छ, आरएमएस भेलोसिटी भन्ने कुरा चाहिँ प्रेसरमा चाहिँ डिपेन्ड गर्दैन, यो पनि इक्जाममा सोधिरहेको हुन्छ त। प्रेसरमा चाहिँ डिपेन्ड गर्दैन, किनभने प्रेसर बढायो भने डेन्सिटी पनि बढ्छ, प्रेसर कम गऱ्यो भने डेन्सिटी पनि कम हुन्छ। त्यही भएर प्रेसरमा चाहिँ आरएमएस भेलोसिटी भन्ने कुरा डिपेन्ड गर्दैन। आरएमएस भेलोसिटी डिपेन्ड गर्ने भनेको टेम्परेचरमा चाहिँ हो, रुट अन्डर टेम्परेचरमा आरएमएस भेलोसिटी डिपेन्ड गर्छ। यो सम्झ। अर्को टाइपको भेलोसिटी हुन्छ, 2 नम्बरमा हाल्छौँ। अर्को भेलोसिटी हुन्छ भेलोसिटी एभरेज भेलोसिटी भनेर है त। एभरेज भेलोसिटी भनेको चाहिँ हाम्रो 8 डिभाइड बाई पाई जान्छ है त, root under 8 by pi times P divide by rho भन्ने कुरा हुन्छ। यो चाहिँ एभरेज भेलोसिटी हो। अर्को भेलोसिटी हुन्छ हाम्रो मोस्ट प्रोबेबल स्पिड भनेर, भिएमपिएस भन्छ हामीले मोस्ट प्रोबेबल स्पिड। र यो मोस्ट प्रोबेबल स्पिडको फर्मुला हुन्छ 2 डिभाइड बाई रो भनेर है त। So 2 P divide by rho भन्ने कुरा हुन्छ, 2 P by rho most probable speed. यो भन्न खोजेको रुट अन्डर 2 अनि पी भनेको हाम्रो आरटी डिभाइड बाई एम भन्न पायो। यो भले यसलाई पनि हामीले यसरी लेख्न पायो 8 अनि आरटी डिभाइडेड बाई पाई अनि एम लेख्न पायो है त। एम भनेको मोलिकुलर वेट भन्न खोजेको, ग्यासको मोलिकुलर वेट। यसरी कुनै पनि ग्यास मोलिकुल्सहरूको चाहिँ हामीले तिनवटा टाइपको भेलोसिटी हुन्छ भनेर भन्छौँ। एउटा चाहिँ आरएमएस भेलोसिटी हो, एउटा चाहिँ एभरेज भेलोसिटी हो, एउटा चाहिँ मोस्ट प्रोबेबल स्पिड हो। मोस्ट प्रोबेबल स्पिड भनेको चाहिँ हामीले मानौँ 100वटा ग्यासेस मोलिकुल्सहरूको हामीले स्पिड नाप्यौँ र 100वटा मध्ये मानौँ 10वटा ग्यासेस मोलिकुल्सहरूको स्पिड भनेको चाहिँ यदि 2 मिटर पर सेकेन्ड छ भने मोस्ट प्रोबेबल स्पिड भनेको चाहिँ 2 मिटर पर सेकेन्ड भयो कि भन्नाले धेरैवटा ग्यास मोलिकुलको बडी स्पिड चाहिँ के छ त्यसलाई हामीले मोस्ट प्रोबेबल स्पिड भन्छौँ।
एभरेज स्पिड भनेको चाहिँ त्यो 100वटा मोलिकुलको स्पिडलाई एड गर्ने अनि त्यसलाई डिभाइड बाई 100 गरिदिने हो, एभरेज भन्न खोजेको। यो रुट मिन स्क्वायर भेलोसिटी भन्न खोजेको 100वटा जुन हाम्रो भेलोसिटिजहरू हामीले क्यालकुलेट गरेका छौँ, मेजर गरेका छौँ, अब्जर्भ गरेका छौँ, त्यो 100वटा भेलोसिटीहरूलाई सुरुमा स्क्वायर गर्ने अथवा सबैलाई एड गरेर 100ले डिभाइड गर्ने अनि लास्टमा गएर फेरि रुट गरिदिने, त्यसलाई भन्छ हामीले आरएमएस भेलोसिटी भनेर। नेचरले फलो गर्ने भनेको आरएमएस भेलोसिटी हो। त्यही भएर हामीले प्रेसरको फर्मुलामा आरएमएस भेलोसिटी भन्ने कुरा युज गर्छौँ। यो कुरा सम्झिने है त। यसको रेसियो पनि सोधिरहेको हुन्छ एक्जाममा। यो जुन हाम्रो भिआरएमएस छ is to V average is to velocity MPS भनेर सोधिरहेको हुन्छ। तिमीहरूलाई याद होला, RAM is equal to root under 3 is to root under 2.5 is to root under 2 भनेर पढ्छौ नि तिमीहरूले। यसरी R is to A is to M is equal to root under 3 is to root under 2.5 is to root under 2 भनेर। आर भनेको आरएमएस भेलोसिटी, ए भनेको एभरेज भेलोसिटी, एम भनेको मोस्ट प्रोबेबल स्पिड भन्न खोजेको। तिनटैको ratio root under 3, root under 2.5, root under 1 हुन्छ, रुट अन्डर 2 हुन्छ। सबसे बढी आरएमएस स्पिड हुन्छ, त्यसपछि एभरेज, त्यसपछि मोस्ट प्रोबेबल स्पिड भन्ने कुरा हुन्छ। इक्जाममा सोधिरहेको हुन्छ त्यो पनि। यो पनि सोध्छ कि ग्यासको आरएमएस भेलोसिटीलाई साउन्डको भेलोसिटीसँग कम्पेयर गर भनेर पनि सोध्छ इक्जाममा क्वेसन। तिमीहरूले पढ्यो होला कि भेलोसिटी अफ जुन साउन्ड हुन्छ त्यो भेलोसिटी अफ साउन्ड भनेको root under gamma P divided by rho हुन्छ भन्ने कुरा थाहा होला तिमीहरूलाई। गामा पी बाई रो अथवा root under gamma RT divided by M भनेर हामीले भनिरहेको हुन्छौँ। गामा भनेको सिपी डिभाइडेड बाई सिबी भन्न खोजेको। मोनोएटमिक ग्यासको लागि छुट्टै, डायटोमिक ग्यासको लागि छुट्टै, ट्राइएटोमिक ग्यासको लागि छुट्टै हुन्छ गामाको value. So velocity of sound निकाल्ने फर्मुला यो हो र भेलोसिटी अफ ग्यास हामीले मोस्ट प्रोबेबल स्पिड आरएमएस भन्छौँ। सो भेलोसिटी अफ ग्यासको फर्मुला यो हो, root under 3 RT by M, यसमा चाहिँ root under gamma RT by M। त्यही भएर हामीले velocity of gas is to velocity of sound गऱ्यो भने होइन, त्यतिखेर चाहिँ हामीले root under 3 is to root under gamma भन्न पाइन्छ है। सबै पास क्वेसन्सहरू यिनीहरू सबै सोध्छ एक्जाममा चाहिँ, यति कुरा चाहिँ सम्झिनु पऱ्यो। काइनेटिक एनर्जीको पनि फर्मुला बनाउँछु ल, म यहाँ पेज एड गरिदिन्छु, डिस्कस गरिदिउँ अहिले डिटेलमा। सो काइनेटिक एनर्जीको हामीले फर्मुला बनायो भने के हुन्छ, हाम्रो काइनेटिक एनर्जी भनेको के हो? काइनेटिक एनर्जी भनेको 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर त हो। सो हामीले के गर्छौँ, 1/2 अनि मास इन्टु भेलोसिटीको स्क्वायर गर्छौँ। अहिले सी स्क्वायर गरौँ है त, हामीले आरएमएस भेलोसिटीको स्क्वायर गरौँ, 1/2 MV square। हामीले पढ्यौँ कि आरएमएस भेलोसिटी भनेको के हुन्छ, आरएमएस भेलोसिटी भनेको root under 3 P divide by rho हुन्छ। त्यही भएर हामीले यहाँ के हाल्छौँ, 1/2 अनि एम अनि सीको ठाउँमा चाहिँ root under 3 P divide by rho हाल्छौँ। यसले चाहिँ हामीले स्क्वायर गरिदिन्छौँ, अथवा 3 के अरे पिभी डिभाइड बाई एम गरे पनि भइहाल्यो है त। के भन्छ, सी भनेको चाहिँ के हो, सी भनेको चाहिँ हाम्रो 3 RT divide by M गरे पनि भइहाल्यो, 3 RT divide by M भनेर चाहिँ। सो यसलाई हाल्दै जाउँ, यो भनेको 1/2 अनि एम अनि रुट अन्डर 3 अनि त्यसपछि आरटी डिभाइडेड बाई एम गरे पनि भयो, यसको चाहिँ स्क्वायर। यसलाई हामीले सल्भ गऱ्यो भने यो भनेको 3/2 अनि त्यसपछि आरटी भन्ने कुरो आउँछ। यो चाहिँ काइनेटिक एनर्जीको फर्मुला भयो, 3/2 आरटी भनेर चाहिँ। इक्जाममा यहाँबाट पनि क्वेसन सोध्छ, काइनेटिक एनर्जी चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ कि गर्दैन भनेर। कुनै पनि ग्यासको kinetic energy is directly proportional to temperature. Temperature बढ्यो भने काइनेटिक एनर्जी भन्ने कुरा पनि बढ्छ। केटिजीको most important postulate 3/2 RT भनेर चाहिँ सम्झिने है त यो फर्मुलाहरू सबै। मैले यतिसम्म डिस्कस गरेँ इक्जाममा, मस्ट तिमीहरूलाई यति याद छ भने इक्जाममा क्वेसन्सहरू उम्किँदैन है त। अब यो क्वेसनहरू एकदम सिम्पल क्वेसन छ। क्वेसनले के भनेको छ कि आरएमएस भेलोसिटी चाहिँ 500 मिटर पर सेकेन्ड छ 300 केल्भिनमा, अनि टेम्परेचरलाई चाहिँ हामीले 4 टाइम्स बढाएको छ भने भेलोसिटी कति होला भनेर क्वेसनले सोधिरहेको छ। टेम्परेचरलाई 4 टाइम्स बढाएको छ भने भेलोसिटी कति होला? हामीले भर्खर पढ्यौँ कि भिआरएमएस भन्ने कुरा चाहिँ directly proportional to root under temperature हुन्छ भनेर मैले टेम्परेचर ड्यास चाहिँ 40 गरेको छु, 4 टाइम्सले बढाएको छु। त्यही भएर भिआरएमएस भन्ने कुरा चाहिँ होइन, टेम्परेचरलाई मैले 4 टाइम्सले बढाएको छु भने रुट अन्डर 4 भनेको 2 हुन्छ। त्यही भएर भिआरएमएस भनेको चाहिँ भिआरएमएस फाइनल भनेको 2 टाइम्स भिआरएमएस इनिसियल हुनु पऱ्यो होइन। भिआरएमएस भनेको रुट अन्डर टेम्परेचर हो, मैले टेम्परेचरलाई चाहिँ 4 टाइम्सले बढाएको छु, सो 4को रुट अन्डर भनेको 2 हुन्छ। त्यही भएर velocity should increase by 2 times, VRMS should increase by 2 times, 2 times VRMS बढ्नु पऱ्यो। इनिसियल भिआरएमएस 300 थियो, अहिले भनेको 2 इन्टु हामीले 300 मिटर, सरी इनिसियल कति थियो 500 मिटर पर सेकेन्ड थियो होइन, सो इनिसियल चाहिँ 500 मिटर पर सेकेन्ड थियो, 2ले मल्टिप्लाई गऱ्यो भने अहिले चाहिँ 1000 मिटर पर सेकेन्ड आउनु पऱ्यो हाम्रो RMS velocity. 1000 meter per second भनेको चाहिँ हाम्रो अप्सन नम्बर एमा छ, 143 नम्बरको हामीले अप्सन नम्बर ए टिक लाउँछौँ। यति सिम्पल क्वेसन छ। ल होप मैले डिस्कस पारेँ होला। मैले जति पनि कुराहरू भने सबै चाहिँ नोट डाउन गर्नु है त, इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ, फर्दर सेट्समा पनि पाउँछ, इक्जाम पनि सोधिरहेको हुन्छ त्यो कुराहरू चाहिँ। म कुनै पनि भिडियोमा केही पनि एक्स्ट्रा कुरा बोल्दिनँ जुन चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट हुँदैन, त्यही भएर एभ्री पोइन्ट इम्पोर्टेन्ट हुन्छ, भिडियो अन्तिमसम्म चाहिँ हेर्नु। ल सो यति डिस्कस गरिसकेपछि नेक्स्ट क्वेसन हेर्छु। मेरो temperature of sun is measure with, मैले धेरैचोटि चर्चा गरिनँ, यो सेट 9मा सोधेको क्वेसन थियो, मैले त्यसकै भिडियो फेरि सेट 11मा डिस्कस गरेको थिएँ, आज फेरि सेट 18मा डिस्कस गरिरहेको छु। क्वेसन एउटै सोधेको छ कि मैले यहाँ टेम्परेचरको बारेमा डिटेलमा डिस्कस गरेको छु सेट 9को बारेमा कि different types of thermometer, resistance थर्मोमिटरले के गर्छ, थर्मल थर्मोमिटरले के गर्छ, टोटल रेडिएसन प्यारामिटरले के गर्छ, होइन, एभ्रिथिङ मैले डिटेलमा डिस्कसन गरेको छु। त्यो सेट 9को सोल्युसनमा चाहिँ मैले 11मा रिभाइज पनि गरेको थिएँ, अहिले 18मा फेरि रिभाइज गराउँदैछु कि टेम्परेचर अफ सन भन्ने कुरा चाहिँ हामीले मेजर गर्ने डिभाइसको नाम भनेको पाइरोमिटर हो। हाइएस्ट टेम्परेचर्सहरू जुन हुन्छ त्यो टेम्परेचरलाई मेजर गर्नको लागि चाहिँ हामीले पाइरोमिटर युज गर्छौँ। अल्कोहल थर्मोमिटरले के गर्छ, मर्करी थर्मोमिटरले के गर्छ, मर्करी थर्मोमिटरले कतिदेखि कतिसम्म टेम्परेचर नाप्ने गर्छ, अल्कोहल थर्मोमिटरले कतिदेखि कतिसम्म टेम्परेचर नाप्ने गर्छ, सबै कुरा मैले डिस्कस गरेको सेट 9मा, भिडियो हेर्ने है त, कसैलाई रिभिजन गर्नु छ भने चाहिँ ठिक छ। एभ्री पोइन्ट is important. तिमीहरूले यदि नोट डाउन गरेको छ भने कपी पल्टाउने, त्यतिखेर अहिले रिभाइज गरिहाल्ने एकैचोटि। नेक्स्ट क्वेसन हेरौँ। For a perfect black body absorptive power कति होला भनेर क्वेसनले सोधिरहेको छ। कुनै पनि यदि ब्ल्याक बडी पर्फेक्ट छ भने त्यसको चाहिँ एब्जर्प्टिभ पावर कति होला भन्ने क्वेसनले सोधेको छ। यो कुरा चाहिँ मैले अहिलेसम्म कुनै सेटमा डिस्कस गरेको थिइनँ, यहाँ नयाँ नयाँ तरिकाले डिस्कस गरिदिन्छु है त। पर्फेक्टली ब्ल्याक बडीको लागि एब्जर्प्टिभ पावर कति होला भनेर चाहिँ, पर्फेक्टली ब्ल्याक बडीको लागि चाहिँ। सो कुनै पनि एउटा मानौँ मैले बडी माने, यो बडी माने, यो बडीमा चाहिँ मैले एउटा रेडिएसन ल्याएर इन्ट्री गराउँदैछु होइन। सो रेडिएसनको टोटल एनर्जी मानौँ के छ, यो क्यू भनेको चाहिँ total energy of ENERGY energy of radiation हो, इनिसियल रेडिएसन RADIATION radiation. कुनै पनि एउटा रेडिएसन, कुनै पनि एउटा रेज आएको छ भने त्यो रेजले टोटल क्यू एनर्जी लिएर चाहिँ कुनै एउटा सब्जेक्टमा स्ट्राइक गर्यो, कुनै एउटा बडीमा। सो बडीले के गर्छ, बडीले तिन थोक गर्छ, या त बडीले त्यसलाई रिफ्लेक्ट गरिदिन्छ होइन, या त बडीले त्यसलाई एब्जर्ब गरिहाल्छ, या त बडीले त्यसलाई ट्रान्समिट गरिदिन्छ। सो तिन थोक हुनसक्छ, या त बडीले रिफ्लेक्ट गरिदिन्छ, या त बडीले एब्जर्ब गरिहाल्छ, या त बडीले त्यो एनर्जीलाई के गरिदिन्छ, ट्रान्समिट गरिदिन्छ। सो रिफ्लेक्ट हुने एनर्जीलाई चाहिँ हामीले आर मान्छौँ, एब्जर्ब हुने एनर्जीलाई ए मान्छौँ र ट्रान्समिट हुने एनर्जीलाई टी मान्यो भने हामीले के पाउँछौँ कि total incident energy should be equal to reflected energy plus absorbed energy plus transmitted energy. जति इनिसियल एनर्जी आयो त्यो एनर्जीमध्ये के एनर्जी रिफ्लेक्ट भएको छ, के एनर्जी एब्जर्ब भएको छ, के एनर्जी ट्रान्समिट भएको छ, Q is equal to RAT हुनु पऱ्यो। हामी सबैलाई चाहिँ क्यूले डिभाइड गरौँ। यो बुझ्यो होला है, आर भनेको एनर्जी रिफ्लेक्टेड, ए भनेको एनर्जी एब्जर्ब, टी भनेको एनर्जी ट्रान्समिटेड, क्यू भनेको टोटल इन्सिडेन्ट एनर्जी भन्न खोजेको। सबै ठाउँलाई हामीले क्यूले डिभाइड गऱ्यो भने मैले यहाँ क्यू बाई क्यू गरेँ, यहाँ पनि आर डिभाइड बाई क्यू गरेँ, यहाँ पनि ए डिभाइड बाई क्यू गरेँ, यहाँ पनि टी डिभाइड बाई क्यू गरेँ, यस्तो गर्न पाइन्छ होला होइन। सबै ठाउँमा हामीले एउटै कुराले डिभाइड गर्न पाइन्छ। सो गऱ्यो भने क्यू बाई क्यू भनेको 1 हुन्छ, यहाँ चाहिँ क्यापिटल आर बाई क्यू भनेको स्मल are मानौँ, क्यापिटल ए बाई क्यू भनेको स्मल ए र क्यापिटल टी बाई क्यू भनेको स्मल टी। जहाँ चाहिँ यो आर भनेको रिफ्लेक्ट हुने लाइट, रिफ्लेक्ट हुने energy per unit incident energy, त्यसलाई हामीले रिफ्लेक्टेन्स भनेर भन्छौँ है त। यो आरलाई के भन्छ हामीले, आरलाई चाहिँ रिफ्लेक्टेन्स भन्छौँ। यो जुन आर छ यसलाई भन्छ हामीले REFLECTANC रिफ्लेक्टेन्स। यो एलाई भन्छौँ हामीले एब्जर्प्टेन्स भनेर, ABSORPTANC एब्जर्प्टेन्स। यो टीलाई भन्छौँ हामीले ट्रान्समिटेन्स भनेर, TRANSMITTANC ट्रान्समिटेन्स। सो आरएटीको अर्थ त्यो हुन्छ, रिफ्लेक्टेन्स, एब्जर्प्टेन्स, ट्रान्समिटेन्स। तिमीहरूले हेऱ्यौ होला, यदि कुनै पनि सर्फेसलाई तिमीहरूले मजाले पोलिस गरेको छौ भने त, कुनै पनि सर्फेसलाई यदि मजाले पोलिस गरेको छ भने त्यो सर्फेसले जति पनि एनर्जी आउँछ त्यो सबै एनर्जीलाई के गरिदिन्छ, रिफ्लेक्ट गरिदिन्छ पोलिस सर्फेसले। कुनै पनि सर्फेसलाई मैले चिल्लो टल्काएको छु भने त्यहाँ आउने एनर्जीहरूलाई त्यसले के गरिदिन्छ, सबै रिफ्लेक्ट गरिदिन्छ, सबैलाई के गरिदिन्छ, रिफ्लेक्ट गरिदिन्छ होइन। जे कुरा चाहिँ गुड रिफ्लेक्टर हुन्छ होइन, यो आरको भ्यालु यदि सबसे बढी छ भने ए र टीको भ्यालु सबसे मिनिमम हुनु पऱ्यो, एब्जर्ब कम हुनु पऱ्यो, अनि के अरे ट्रान्समिट कम हुनु पऱ्यो। केही कुराले यदि आरको भ्यालु बढ्यो भने होइन, हाम्रो आरएटी भनेको त 1 हो, सबैलाई एड गऱ्यो भने यदि मैले यसकै भ्यालु धेरै बढाएँ भने यो भ्यालु कम भइहाल्छ। सो केही कुरा यदि मजाले रिफ्लेक्ट गरिरहेको छ भने त्यो कुराले एब्जर्ब कम र ट्रान्समिट कम गर्छ। के भन्न खोजेको, गुड रिफ्लेक्टर are के भन्छ हामीले, good reflector are bad absorber भन्छ हामीले, ABSORBR absorber, bad absorber. जे कुराले मजाले रिफ्लेक्ट गर्छ त्यो कुराले एब्जर्ब कम गर्छ भन्छ हामीले। For example polish surface, polish सर्फेसले के गर्छ, पोलिस सर्फेसले चाहिँ मजाले रिफ्लेक्ट गर्छ, त्यही भएर कम एब्जर्ब गर्ने हो। यदि आरको भ्यालु बढी भयो भने ए र टी कम हुनु पऱ्यो, हामीले टोटल भ्यालु 1 बनाउनु छ होइन। सर म ए बढी बढाउँछु, बढाउ, एलाई यदि बढी बढायो भने आर र टी कम हुनु पऱ्यो। भन्न खोजेको यदि केही कुरा पनि गुड एब्जर्बर हो भने, ABSORBR good absorber हो भने तिनीहरू के हुनु पऱ्यो, आर ब्याड रिफ्लेक्टर हुनु पऱ्यो, ब्याड रिफ्लेक्टर। केही कुरा चाहिँ यदि राम्ररी एब्जर्ब गर्छ भने त्यसलाई चाहिँ रिफ्लेक्ट कम गर्नु पऱ्यो। For example rough surface, यदि कुनै पनि सर्फेस एकदमै रफ छ, घस्रो छ भने त्यो सर्फेसले सबै एनर्जीहरू एब्जर्ब गरिहाल्छ, त्यसले रिफ्लेक्ट कम गर्छ।
तिमीहरूले हेऱ्यो होला, केही सर्फेस यदि रफ छ भने टल्किँदैन धेरै, एकदमै धेरै टल्किने भनेको धेरै रिफ्लेक्ट गरिरहेको त्यही भएर टल्केको हो। सो धेरै रिफ्लेक्ट गर्नको लागि सर्फेस स्मुथ हुनु पऱ्यो। जे कुरा धेरै रिफ्लेक्ट गर्छ त्यसले एनर्जी कम एब्जर्ब गर्छ, जे कुरा चाहिँ रिफ्लेक्टै गर्दैन, रफ सर्फेस हुन्छ त्यसले सबै एनर्जी एब्जर्ब गर्छ। यो RAT is equal to 1 भनेको चाहिँ कि आरलाई बढायो भने चाहिँ, आरलाई बढायो भने एलाई कम टीलाई कम गर्नु पऱ्यो, एलाई बढायो भने आरलाई कम टीलाई कम गर्नु पऱ्यो भनेको, किनभने सम चाहिँ 1 बनाउनु छ। ब्ल्याक बडीको चर्चा यदि हामीले गर्ने हो भने ब्ल्याक बडी भनेको चाहिँ ब्ल्याक कलरको बडी हो। ब्ल्याक कलरको सब्सटेन्सहरूले चाहिँ सबै एनर्जी आफूतिर एब्जर्ब गर्ने काम गर्छ। तिमीहरूले यो कुरा सुन्छौ पनि होला गाउँघरमा चाहिँ यदि गर्मी महिना छ भने यसरी सेतो टी सर्ट लगाउनु होइन, गर्मी महिना छ मलाई धेरै गर्मी भइरहेछ अहिले, सेतो टी सर्ट लगाउनु। यदि चिसो महिना छ भने चाहिँ कालो टी सर्ट लगाउनु, कालो कपडा लगाउनु भनेर भन्छ होइन। महिना चिसो छ भने कालो कपडा लगायो भने बाहिरपट्टि हल्का पनि घाम हल्का पनि रेडिएसन आयो भने त्यसले एब्जर्ब गर्छ कि हामीलाई न्यानो फिल हुन्छ। यदि गर्मी महिना छ भने गर्मी महिनामा हामीले यसरी सेतो टी सर्ट लगाएको छ भने त्यो सेतो टी सर्टले के गर्छ, जति पनि एनर्जी आउँछ सबैलाई रिफ्लेक्ट गरिदिन्छ, एब्जर्ब गर्दैन। ब्ल्याक बडी हामीले हेऱ्यो भने ब्ल्याक बडीको यो जुन एब्जर्प्टेन्स छ अथवा एब्जर्प्टिभ पावर हुन्छ हामीले यो ए को भ्यालु चाहिँ बढी हुन्छ कि ब्ल्याक बडीको चाहिँ, ब्ल्याक बडीको ए को भ्यालु बढी हुन्छ, त्यसले कम रिफ्लेक्ट गर्छ, ब्ल्याक बडीले रिफ्लेक्ट कम गर्छ, एब्जर्प्सन बढी हुन्छ ब्ल्याक बडीको। त्यही भएर ब्ल्याक तिम्रो लुगा लगायो भने तिमीलाई तातो फिल हुन्छ, ब्ल्याक लुगा लगायो भने चाहिँ ब्ल्याकको एब्जर्प्सन्स बढी हुन्छ। यदि क्वेसनले पर्फेक्टली ब्ल्याक बडी भनेर भनेको छ भने पर्फेक्टली ब्ल्याक बडीको एब्जर्प्टेन्स सबसे बढी हुनु पऱ्यो। And what is the maximum value of A, A को म्याक्सिमम भ्यालु कति होला, 1 त होला नि। 1 भनेको R plus A plus T हो, त्यही भएर आरको भ्यालु 0, ए को भ्यालु टीको भ्यालु 0 हुनु पऱ्यो। सो ए को म्याक्सिमम भ्यालु भनेको 1 हो। यदि आर 0 टी 0 छ भने ए को म्याक्सिमम भ्यालु भनेको 1 हो। इन्फिनिटी कहिले हुनै सक्दैन, कतिले तिमीहरू इन्फिनिटी ल्यायो होला ना, नेभर। पर्फेक्टली ब्ल्याक बडीले धेरै कुरा एब्जर्ब गर्छ, it's okay, तर म्याक्सिमम भ्यालु अफ एब्जर्प्टेन्स भनेको 1 हो कि म्याक्सिमम भ्यालु अफ एब्जर्प्टेन्स भनेको के हो, 1 हो। यदि मैले पर्फेक्टली ब्ल्याक बडी लिएँ भने, पर्फेक्टली ब्ल्याक बडी लियो भने, पर्फेक्टली ब्ल्याक लियो भने त्यसको एब्जर्प्टेन्स भनेको म्याक्सिमम हुनु पऱ्यो, 1 हुनु पऱ्यो। एब्जर्प्टेन्सको सबसे म्याक्सिमम भ्यालु भनेको 1 हो, इन्फिनिटी होइन। एब्जर्प्टेन्सको अथवा एब्जर्प्टिभ पावर भनेको एब्जर्प्टेन्स भन्न खोजेको है त, एब्जर्प्टिभ पावर भनेको एब्जर्प्टेन्स, एब्जर्प्टेन्सको म्याक्सिमम भ्यालु भनेको 1 हो, not infinity. आरको भ्यालु 0, टीको भ्यालु 0 भयो भने ए is equal to 1 आउँछ। त्यही भएर पर्फेक्टली ब्ल्याक बडीको लागि एको भ्यालु 1 हुन्छ। एब्जर्प्टेन्स क्वेसन नै सोध्यो, एब्जर्प्टिभ पावर कति होला, अप्सन नम्बर ए 1 टिक लाउनु, सिम्पल कन्सेप्ट छ है त। मैले क्लियर पारेँ होला, यो कुरा चाहिँ सम्झिने है त, यो डिस्कसन सम्झ, फर्दर सेट्सहरूमा चाहिँ काम लाग्छ ल। तिमीहरूलाई अझै केही क्वेरिजहरू भयो, सर यो पनि एक्सप्लेन गरिदिनु भयो अथवा यो क्वेसनमा चाहिँ यो कुरा चाहिँ अलिकति बुझेन त्यस्तो लाग्यो भने कमेन्टमा ढुक्क भएर हाल्दा हुन्छ त, म सबैको कमेन्ट रिप्लाई गर्छु, ढुक्क भएर हाल्ने, यो कुरा बुझेन अथवा यो कुरा चाहिँ अझै एक्सप्लेन गरिदिनु अथवा यो पोइन्टलाई अझै एक्सप्लेन गरिदिनु अथवा कुनै पोइन्ट सर मलाई फिजिक्स पढ्दाखेरि चाहिँ यो च्याप्टरको यो पोइन्ट एकदमै गाह्रो लागिरहेको छ भनेर भन, म फर्दर सेट्सहरूमा त्यो कुराहरूलाई चाहिँ एकदमै डिटेलमा एक्सप्लेन गरिदिन्छु भिडियोमै सबै है त। सो तिमीहरूलाई जे कन्फ्युजन छ फिजिक्समा सबै थोक ढुक्क भएर कमेन्ट गर, फर्दर सेट्सहरूमा चाहिँ म एभ्री तिमीहरूको कमेन्ट को लाई ट्याकल गरेर चाहिँ फर्दर सेट्सहरूमा भिडियोजहरू ल्याउने गर्छु, ठिक छ। फिजिक्समा गाह्रो मान्नु भएन, when Ajay da is here no need to fear है त। फिजिक्सको लागि एटलिस्ट नाम निकाल्नु पऱ्यो सीमा, म एक्लै डक्टर बन्ने के गर्नु, तिमीहरू पनि डक्टर बन्नु पऱ्यो होइन, अनि पो मलाई खुसी लाग्छ। यत्रो पढाएको यत्रो मिहिनेत गरेको के काम, पढ्नु पऱ्यो है त, पढ्नु पऱ्यो, जे जे भनिरहेको छ सबै पढ, नाम अवश्य आउँछ। फिजिक्स त सजिलो हुन्छ, फिजिक्स त अजय दाइको हातमा छोडिदियो, फिजिक्स जे जे भन्छु त्यतो गर, मेरो हातमा छोडिदियो फिजिक्स है त। तिमीहरूले फिजिक्समा सक्सेस गराउने जिम्मा मेरो। ल नेक्स्ट क्वेसन हेर, a gas is being compressed adiabatically, the specific heat of the gas during the compression is, एकदम सिम्पल छ। सुरुमा चाहिँ एडियाबेटिक प्रोसेस भनेको के हो भनेर बुझ्नु पऱ्यो। एडियाबेटिक प्रोसेस भनेको हिट कन्स्ट्यान्ट होइन। एडियाबेटिक प्रोसेस भनेको त्यस्तो प्रोसेस हो जसमा के हुन्छ, जसमा चाहिँ हिट भन्ने कुरा के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ। पिडिएफमा पुगिहाल्यो। एडियाबेटिक प्रोसेस भनेको त्यस्तो प्रोसेस हो जुन प्रोसेसमा चाहिँ हिट भन्ने कुरा के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। एडियाबेटिक प्रोसेसमा हिट भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ। सो एडियाबेटिक प्रोसेसमा चाहिँ हाम्रो Q is equal to CONSTANT constant हुन्छ होइन। Del Q change in heat भनेको कति हुन्छ, 0 हुन्छ। एडियाबेटिक प्रोसेसमा चेन्ज इन हिट भनेको 0 हुन्छ। हामीले स्पेसिफिक हिट भनेर सोधिरहेको छ, हामीले यो फर्मुला पढ्यो होला, Q is equal to MS d theta भन्ने कुरा फर्मुला पढ्यो होला होइन। चेन्ज इन टेम्परेचर भइरहेको छ भने हिटलाई पनि हामीले चेन्ज लिनु पऱ्यो, त्यही भएर हामीले के गरिदिन्छौँ, डिक्यू अथवा डेल क्यू गरिदिन्छौँ। So del Q is equal to MS d theta भन्ने फर्मुला पढ्यो होला। सो यहाँ जुन एस छ त्यसलाई भन्छ हामीले स्पेसिफिक हिट क्यापेसिटी भनेर। सो स्पेसिफिक क्यापेसिटी भनेको change in heat divide by M into change in temperature भन्ने कुरा आउँछ है। यो फर्मुला सबैलाई थाहा होला होइन। प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको कुनै पनि एम मासको सब्सटेन्स जसको स्पेसिफिक क्यापेसिटी एस छ त्यसलाई चाहिँ डेल थिटाले टेम्परेचर चेन्ज गर्नु छ भने त्यसमा मैले डेल क्यू हिट ट्रान्समिट गर्नु पऱ्यो, डेल क्यू हिट दिनु पऱ्यो। Q is equal to MS d theta, simple concept. त्यही भएर S is equal to del Q divide by M d theta भन्ने कुरा हुन्छ। S is equal to del Q divide by M times d theta भन्ने कुरा हुन्छ।
आयो, सिम्पल छ। एडियाबेटिक प्रोसेसमा के हुन्छ? Del Q is equal to zero हुन्छ। सो डेल क्यू जेरो भयो भने एस भन्ने कुरा पनि कति आउँछ? जेरो आउँछ एडियाबेटिक प्रोसेसको लागि। सिम्पल कन्सेप्ट छ। सर आइसोथर्मल पनि डिस्कस गरिदिनु। आइसोथर्मल, आइसो THERML, isothermal प्रोसेसको बारेमा डिस्कस गर्यो भने आइसोथर्मल प्रोसेस के हुन्छ? आइसोथर्मल प्रोसेसमा टेम्परेचर भन्ने कुरा कन्सट्यान्ट हुन्छ, theta is equal to CONSTANT constant हुन्छ। त्यही भएर change in temperature is equal zero होला, d theta is equal to. So यो फर्मुलामा यदि डी थिटाको भ्यालु जेरो हाल्यो भने एसको भ्यालु इन्फाइनाइट आउँछ। त्यही भएर एस भन्ने कुरा कति आउँछ? इन्फाइनाइट आउँछ। Specific heat capacity in isothermal process is infinite while specific heat capacity in adiabatic process is zero. Concept एकदम सिम्पल छ। यही दुईवटा कुरा सम्झिनु, एक्जाममा यही दुईवटा प्रोसेसहरूमा सोधिरहेको हुन्छ, आइसोथर्मल कति हुन्छ र एडियाबेटिकमा कति हुन्छ भनेर चाहिँ, ठिक छ। Specific heat of gas during compression भनेर सोधिरहेको छ। सो एडियाबेटिक प्रोसेस सोधिरहेको छ। एडियाबेटिक प्रोसेसमा कति हुनु पऱ्यो? जेरो हुनु पऱ्यो। तिमीहरूले अप्सन नम्बर ए एन्सर टिक लगायो होला। सिम्पल छ त। नेक्स्ट क्वेसन हेरौँ। Minimum distance between object and its real image by concave mirror is भनेर सोधिरहेको छ। स्टुडेन्ट्सले प्रायः यादै गरेको हुन्छ, तिमीहरूले पनि यादै गरिहाल्ने, म एक्सप्लेनेसन पनि गर्छु। यदि हामीलाई कन्केभ मिरर सोधिरहेको छ र कन्केभ मिररको the minimum distance between object and its real image भनेर सोध्यो भने कन्केभ मिरर हो भने जेरो टिक लाउनु। यदि हामीलाई क्वेसनले कन्भेक्स अनि लेन्स भनेर सोधेको छ भने कन्भेक्स लेन्स सोद्धाखेरि चाहिँ 4F भन्ने कुरा टिक लगाउनु। The minimum distance between object and its real image. तिमीहरूले डायग्राम बनाएर बुझ्दा पनि हुन्छ। यदि मैले कन्केभ मिररको तिमीलाई डायग्राम बनाएँ भने यो मसँग कन्केभ मिरर भयो र कन्केभ मिररको यो चाहिँ हाम्रो एफ पोइन्ट भयो, यो भनेको 2F point भयो। यदि मैले अब्जेक्ट इमेजलाई के अरे अब्जेक्टलाई 2Fमा हालेको छु भने त्यसको इमेज पनि 2Fमै बन्छ र यो भनेको चाहिँ हाम्रो कन्केभ मिररको लागि चाहिँ रियल इमेज हो। कन्भेक्स मिररले त कहिले पनि रियल इमेज बनाउने बेला छैन, रियल इमेज बनाउने भनेको कन्केभ मिररले नै हो। सो कन्केभ मिररले चाहिँ रियल इमेज बनाउँछ र यदि अब्जेक्ट एफमा छ भने त्यसको इमेज पनि एफमै हुन्छ। सरी, यदि अब्जेक्ट 2Fमा छ भने इमेज पनि 2Fमा हुन्छ। This is the minimum distance between object and image. यदि हामीले अब्जेक्टलाई 2Fबाट एफसम्म लग्यो भने इमेज भन्ने कुरा त 2Fबाट इन्फिनिटीसम्म पुगिसकेको हुन्छ, इन्फिनिटीसम्म पुगिसकेको हुन्छ। किनभने अब्जेक्ट यदि एफ पोइन्टमा भयो भने त्यसको इमेज त इन्फिनिटीमा बन्नु पर्यो। मैले अब्जेक्टलाई 2Fबाट एफसम्म लाँदाखेरि इमेज भन्ने कुरा चाहिँ 2Fबाट इन्फिनिटीसम्म पुग्नु पऱ्यो कि रियल इमेज भन्ने कुरा। सो अब्जेक्ट एफमा छ भने त्यसको इमेज, सरी अब्जेक्ट 2Fमा छ भने त्यसको इमेज पनि 2Fमा हुन्छ। This is the minimum distance between object and its real object, object and its real image, minimum distance. Concave मिररको लागि जेरो। सर कन्भेक्स लेन्सको लागि पनि फिगर बनाइदिनु न, बनाइदिइहाल्छु। त्यो बनाउनु त आएको होइन, पढ्न आएको, पढाउन आएको। एफ भयो, 2F भयो। म अब भिडियो अन्तिमसम्म बनाउँछु, तिमीहरूले कुनै भिडियो अन्तिमसम्म हेर्दैनौ होइन, आधा भिडियो हेर्छौ अल्छी लागिहाल्छ, सर नाम निस्किँदैन भन्छौ। ल त्यसरी कसरी हुन्छ? एफ 2F भयो, एफ 2F भयो। यदि अब्जेक्ट चाहिँ मैले 2Fमा हालेको छु, यदि मैले अब्जेक्ट 2Fमा हालेको छु भने यसको इमेज पनि 2Fमै बन्छ कन्भेक्स मिररले। यदि मैले अब्जेक्टलाई चाहिँ 2Fबाट एफको नजिक ल्याएँ भने इमेज भन्ने कुरा 2Fबाट इन्फिनिटीमा पुग्छ। भन्न खोजेको अब्जेक्ट र त्यसको रियल इमेज बिचको मिनिमम डिस्टेन्स भनेको यो हो। योभन्दा कम डिस्टेन्स पोसिबल छैन, योभन्दा कम ल्याउन थियो कि मैले अब्जेक्टलाई नजिक ल्याएँ, इमेज त झन् टाढा भागिहाल्यो कि मैले अब्जेक्टलाई टाढा ल्याउँछु इमेज झन् नजिक आउँछ। सो यहाँ त अब्जेक्ट टाढा गएर इमेज नजिक आएको हो। The minimum distance between object and its image भनेको अब्जेक्ट 2Fमा छ भने इमेज पनि 2Fमै हुन्छ। That is only the minimum distance between object and its image. मैले अब्जेक्टलाई 2Fबाट एफमा पुर्याएँ भने इमेज भनेको त 2Fबाट इन्फिनिटीमा पुगिसकेको हुन्छ, डिस्टेन्स बढ्छ। The minimum distance between object and its real image for मलाई कन्भेक्स लेन्स भनेर सोधेको छ भने यहाँबाट यहाँ F plus F plus F plus F, चारवटा एफ, 4F हो। यो दुइटा कुरा सम्झिने है त एक्जामको लागि, एकदम सिम्पल कन्सेप्ट छ। हामीलाई थाहा छ कन्केभ के हो यो कन्भेक्स मिरर, कन्भेक्स लेन्स होइन, कन्केभ लेन्सले रियल इमेज बनाउँदै बनाउँदैन, कन्भेक्स लेन्सले बनाउनको भर्चुअल इमेज हो। क्वेसनले सोध्नु जहिले पनि रियल इमेजको लागि हो, रियल इमेजको लागि। मैले कन्सेप्ट क्लियर पारेँ होला है त। कन्भेक्स मिरर र कन्केभ लेन्सको फन्डा सिमिलर सिमिलर हुन्छ, यिनीहरूले रियल इमेज बनाउँछन्, यिनीहरूले भर्चुअल इमेज पनि बनाउँछन् है त। एउटा केसमा भर्चुअल इमेज पनि बनाउँछ, तिमीलाई थाहा छ भने मैले यो कन्केभ लेन्स लिएँ, कन्केभ लेन्सले यो एफ र पीको बिचमा कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टको इमेज भर्चुअल बनाउँछ, अरू सबै केसमा इमेज भनेको रियल हुन्छ। मैले यदि कन्भेक्स लेन्स लिएँ भने कन्भेक्स लेन्सको एफ र यो अप्टिकल सेन्टर यसको बिचमा कुनै अब्जेक्ट छ भने यो अब्जेक्टको इमेज चाहिँ भर्चुअल बन्छ, तर अरू सबै केसमा इमेज भनेको चाहिँ रियल हुन्छ। यसकै दाजुभाइ कन्केभ लेन्स जुन हुन्छ त्यो लेन्सले चाहिँ कहिले पनि रियल इमेज बनाउँदैन, जहिले पनि भर्चुअल इमेज मात्रै बनाउँछ। र यसकै दाजुभाइ जुन हाम्रो कन्भेक्स मिरर हुन्छ त्यो कन्भेक्स मिररले कहिले पनि रियल इमेज बनाउँदैन, जहिले पनि भर्चुअल इमेज मात्रै बनाउँछ। फेरि रिमाइन्ड गराउन खोजेँ, यदि मिरर छ भने मिररको सेम साइडमा इमेज बनिरहेको छ भने that image is real. मिररको अपोजिट साइडमा इमेज बन्यो भने इमेज भर्चुअल हुन्छ। लेन्सको केसमा यदि अपोजिट साइडमा इमेज बनिरहेको छ भने that image is real. लेन्सको same साइडमा इमेज बन्यो भने that image is virtual. बिर्सन पाइँदैन, बिर्सिन त पाइँदै पाइँदैन। ल यसको एन्सर के हुन्छ? मलाई अहिले कन्केभ मिरर भनेर सोधेको छ। सो कन्केभ मिरर केसमा चाहिँ जेरो एन्सर टिक लाउने है त। कन्केभ मिरर केसमा के टिक लाउने? जेरो एन्सर टिक लाउने 147मा। है सिम्पल सिम्पल क्वेसन, एकदम सिम्पल क्वेसन सोधेको छ। योभन्दा सिम्पल क्वेसन इक्जाममा सोध्नै सक्दैन। यो हेर कति सिम्पल। 148 नम्बरको हामीलाई नो इमर्जेन्ट रेको डेफिनेसन सोधिरहेको छ कि प्रिजममा। एउटा critical angle for medium of prism चाहिँ सी दिएको छ, हामीलाई क्रिटिकल एङ्गल सी दिएको छ अनि प्रिजमको एङ्गल चाहिँ ए छ अरे। Then these will be no emergent ray when भनेर सोधिरहेको छ। कतिखेर चाहिँ सेकेन्ड सर्फेसबाट रे इमर्ज हुँदैन। मैले तिमीहरू हेऱ्यो भने मैले वान च्याप्टर डे सिरिज सुरु गरेको छु, रिफ्र्याक्सन थ्रु प्रिजम भनेर यो च्याप्टर डिस्कस गरेको थिएँ, जहाँ चाहिँ मैले हाफ एन आवरमा पुरै च्याप्टर डिस्कस गरिदिने गर्छु, एभ्री च्याप्टर चाहिँ हाफ एन आवरमा। त्यहाँ मैले डिस्कस गर्दाखेरि मैले बकाइदा लेख पनि दिएको छु अनि बोलेको पनि थिएँ कि ठ्याक्कै there are दुईवटा कन्डिसन भनेर मैले बोलेको थिएँ, यहाँ भिडियोमा तिमीहरूले हेर्न मिल्छ। एउटा चाहिँ ग्रेजिङ इमर्जेन्सको कन्डिसन हुन्छ। ग्रेजिङ इमर्जेन्स भनेको चाहिँ अब्जेक्ट यसरी जाने, यसरी जाने, यसरी फर्किने लाइट चाहिँ, त्यसलाई भन्छ हामीले ग्रेजिङ इमर्जेन्स। यदि angle of prism is equal to 2 times critical angle, A is equal to 2 C छ भने त्यतिखेर चाहिँ ग्रेजिङ इमर्जेन्स भन्ने कुरा हुन्छ हैन। क्वेसनले चाहिँ नो इमर्जेन्ट भनेको छ, सेकेन्ड सर्फेसबाट लाइट इमर्जेन्ट हुनु भएन, सेकेन्ड सर्फेसबाट के हुनु भएन, लाइट भन्ने कुरा चाहिँ इमर्जेन्ट हुनु भएन। सो सेकेन्ड सर्फेसमा चाहिँ लाइट इमर्जेन्ट हुनु भएन, यहाँ लेखाएको थिएँ मैले नो इमर्जेन्स भनेर, त मैले डिटेलमा लेखेको छु यहाँ, मैले अन्डरलाइन पनि गरिदिएको थिएँ नो इमर्जेन्स भनेर। सो सेकेन्ड सर्फेसबाट यदि लाइटलाई चाहिँ इमर्ज हुनु छैन, नो इमर्जेन्ट हुनु छ भने त्यसको कन्डिसन भनेको A is equal to 2C हो। सेकेन्ड सर्फेसमा लाइट इमर्ज हुनु भएन, बाहिर निस्कनु भएन। सेकेन्ड सर्फेसमा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भन्ने कुरा सफर गर्नु पऱ्यो, टिआइआर अथवा नो इमर्जेन्स कन्डिसन। त्यसको लागि A is equal to more than 2C हुनु पऱ्यो, ए को भ्यालु चाहिँ more than or equal to 2C हुनु पऱ्यो है त। मोर देन 2C, ए को भ्यालु के हुनु पऱ्यो, मोर देन 2C भयो भने त्यतिखेर चाहिँ सेकेन्ड सर्फेस र लाइट इमर्ज हुने वाला छैन। अप्सन नम्बर सी एन्सर मैले बोलिदिएको थिएँ। दुईवटा कन्डिसन सम्झिने, सम्झाइदिन्छु फेरि सम्झिने। यदि A is equal to 2C छ भने त्यतिखेर चाहिँ लाइटले ग्रेजिङ इमर्जेन्स भन्ने फेनोमेना सफर गर्छ। यो आइएमको क्वेसन पनि हो, मैले यहाँ लेखेको पनि छु। र यदि A is more than 2C छ भने त्यतिखेर चाहिँ लाइट के हुन्छ, सेकेन्ड सर्फेसबाट टोटल्ली इन्टर्नली रिफ्लेक्ट गर्छ, यसरी बाहिर जाँदैन। That is the condition of no emergent. Second surface light इमर्जै भएन, A is equal to more than 2C। सम्झिने है त, यो दुईवटा कुरा सम्झिने, एक्जाममा सोधिहाल्छ दुईवटा कुरा। यसलाई यसरी पनि लेख्नुहुन्छ, A is more than 2C हुन्छ नि, A is more than 2C छ, त्यसलाई चाहिँ एक्जाममा यसरी पनि लेखिरहेको हुन्छ ल। रिफ्र्याक्टिभ इन्डेक्स भनेको कुरा चाहिँ मोर देन अनि COSEC cosec A by 2 पनि लेखिरहेको हुन्छ ल। यसको चाहिँ मैले डेरिभेसन गरेँ भने यस्तो वाला फर्मुला पाउँछौँ। सो यो भन्नु यो भन्नु एउटै कुरा हो, कन्फ्युज नहुने। रिफ्र्याक्टिभ इन्डेक्सको टर्ममा यसरी लेख्न मिल्छ र ए र सीको टर्ममा यसरी लेख्न मिल्छ, कन्फ्युज नहुने। सी भनेकै रिफ्र्याक्टिभ इन्डेक्सको साइनवाला फर्मुला आउँछ, भ्यालु पुट गरेर होइन। रिफ्र्याक्टिभ इन्डेक्स भनेको 1 बाई साइन सी हुन्छ, यो mu is equal to 1 divided by sine C हुन्छ। सो सीको ठाउँमा यसरी हाल्यो भने यो वाला फर्मुला चाहिँ आउँछ। सो यो दुईवटा कन्डिसन हो, एक्जाममा यसरी सोधे पनि सोध्न मिल्छ, यसरी सोधे पनि सोध्न मिल्छ, कन्फ्युज नहुने कोही पनि। नो इमर्जेन्ट कन्डिसन दुइटै हो, दुइटै एउटै कुरा हो भन्न खोजेको मैले क्लियर पारेँ होला है त। नेक्स्ट क्वेसन हेर, यति सिम्पल सिम्पल क्वेसन सोधेको छ तिमीहरूलाई। प्रिजमबाट दुईवटा क्वेसन सोधेको छ यो सेटमा। एङ्गल अफ प्रिजम भनेको चाहिँ 30 डिग्री दिएको छ, A is equal to 30 degree दिएको छ, अनि रेज इन्सिडेन्ट 60 डिग्री भनेर भनिरहेको छ। भन्नाले हामीलाई आईको भ्यालु भनेको 60 डिग्री दियो। Refracting surface suffers deviation of 30 degree दिएको छ। मलाई क्वेसनले डेलको भ्यालु भनेको 30 डिग्री दिएको हो। मलाई क्वेसनले angle of prism, angle of emergence कति होला भनेर निकाल भनेको छ। एङ्गल अफ इमर्जेन्स होइन, एङ्गल अफ इमर्जेन्स भनेको मलाई ईको भ्यालु कति होला भनेर निकाल त। ए दिएको छ, आई दिएको छ, डेल दिएको छ, अनि मलाई ई निकाल भनेको छ। अरे सिम्पल फर्मुलामा लेखाएको छु, del is equal to I plus E minus A हुन्छ होइन, यहाँ लेखाएको छ त del is equal to I plus E minus A. So लेखिदियो del is equal to I अनि प्लस कहाँ छ, del is equal to I plus E minus A गरिदियो। क्वेसनले ई सोधिरहेको छ, so E is equal to के हुनु पऱ्यो, E is equal to del minus I अनि प्लस ए हुनु पऱ्यो। भ्यालु पुट गर्ने, डेल भनेको 30 डिग्री दिएको छ अनि प्लस ए भनेको फेरि 30 डिग्री भयो अनि माइनस ई भनेको 60 डिग्री भयो। सो 30 प्लस 30 भनेको 60 अनि 60बाट फेरि हामीले 60 घटायो भने 149 नम्बरको एन्सर आउँछ, 0 डिग्री। 0 डिग्री भनेको अप्सन नम्बर एन्सर। यति सिम्पल क्वेसन हो, खालि भ्यालु पुट गरेर एन्सर निकाल भनेर मात्रै सोधाएको क्वेसनले। सर यो त मैले बुझेन, बुझ्नुपर्छ यो कुरा त। Del is equal to I plus E minus A हुन्छ, यति कुरा पनि बुझेन त प्रिजम के पढ्नु सर, त्यही पनि बुझेन, भिडियो गरेर हेर्ने है त। ठ्याक्कै यो 5 डेज अगाडि मैले अपलोड गरेको थिएँ। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 30 30 मिनट मात्रै हो। 30 मिनटमा रिफ्र्याक्सन थ्रु प्रिजमको सबै कन्सेप्ट मैले डिस्कस गरेको छु। यहाँ मैले फिगर बनाएर डिटेलमा डिस्कस गरेको थिएँ। यो एङ्गल हामीले एङ्गल अफ इन्सिडेन्स भन्छौँ, यसलाई हामीले angle of refraction through first surface भन्छौँ, यसलाई हामीले angle of incidence in second surface भन्छौँ, यसलाई भन्छ हामीले एङ्गल अफ इमर्जेन्स भनेर। यो भनेको डेल वान हो, यसलाई भन्छ हामीले डेल टू भनेर, यो भनेको डेल नेट हो। त्यही भएर यस्तो यस्तो कुरा भएको भनेर मैले डिस्कस गरेको थिएँ, हेर्नु पऱ्यो है त। एभ्री मटेरियल्स is available, तिमीहरूले पढिदिनु पऱ्यो, सजिलो छ फिजिक्स, पढिदिनु पऱ्यो, टाइम दिनु पऱ्यो, टाइम देऊ। त्यही पनि केही बुझेन भने सोद्धा हुन्छ मलाई, सर यो बुझेन त्यो बुझेन। तिमीहरूलाई अझै केही क्वेसन्सहरू सोध्नु छ भने मेरो वाट्सएप नम्बर सबैसँग होला, वाट्सएपमा मेसेज गर्ने, रिप्लाई गर्छु। होइन सर ग्रुपै बनाएर डिस्कस गरिदिनु, वाट्सएपमा डिस्कसन ग्रुप पनि छ, मैले नम्बर यहाँ हालिदिइरहेको छु। वाट्सएपमा तिमीहरूले मेसेज गर 9844327566, यो वाट्सएप नम्बर हो। यसमा तिमीहरूले मेसेज गऱ्यो भने चाहिँ मैले फिजिक्सको डिस्कसन ग्रुप बनाएको छु एउटा, जहाँ चाहिँ सबै स्टुडेन्ट्सहरू हुन्छन्, उनीहरूले फिजिक्सको क्वेसन्सहरू पठाउँछ, म ग्रुपमै सल्भ गरिदिने गर्छु। तिमीहरूको साथीहरूले पनि रिप्लाई गरिदिन्छन्, तिमीहरूसँग केही क्वेरिजहरू भने मिलेर पढ्ने हो, ग्रुप डिस्कसन गर्दा हुन्छ है। मेसेज गर्नु, ग्रुपमा जोइन गराइदिन्छु। सिम्पल छ है त, सिम्पल छ, एकदम सिम्पल छ। भनेको कुराहरू गर, इक्जाममा नाम अभियसली हुन्छ, एकदम सिम्पल छ। Myopia form image of distant object भनेर सोधेको छ। सो मायोपियामा चाहिँ इमेज भन्ने कुरा कहाँ बन्छ भनेर क्वेसनले सोधिरहेको छ। 150 नम्बर भयो मायोपियामा चाहिँ। सो मायोपिया र हाइपरमेट्रोपिया दुईवटा हुन्छ, मैले अहिलेसम्म कुनै सेटमा डिस्कस गरेको थिइनँ, त्यही भएर म यहाँ डिटेलमा डिस्कसन गरिदिन्छु। एउटा चाहिँ MYOPIA myopia भन्ने कुरा हुन्छ, एउटा चाहिँ हाइपर METRO मेट्रोपिया भन्ने क्वेसन हुन्छ। मायोपियालाई चाहिँ हामीले सर्ट साइटेडनेस पनि भन्छौँ, SIGHTEDNESS। र हाइपरमेट्रोपिया होइन, हाइपरमेट्रोपिया वर्डै लामो छ, त्यही भएर यसलाई हामीले LONG long sightedness पनि भन्छौँ है त, SIGHTEDNESS sightedness पनि भन्छौँ। सर्ट साइटेडनेसको अर्थ के हो भन्दाखेरि यो जुन सर्ट छ, यो सर्ट भनेको चाहिँ सानो भन्न खोजेको अथवा नजिक भन्न खोजेको होइन, सर्ट भनेको नजिक भन्न खोजेको, साइट भनेको चाहिँ हाम्रो भिजन भन्न खोजेको, भिजन भन्न खोजेको, र नेस भनेको छ भन्न खोजेको भन्नाले नजिकको भिजन छ भन्नाले मायोपियाको जुन मान्छे छ त्यो मान्छेले चाहिँ नजिकको अब्जेक्ट मजाले हेर्न सक्छ, टाढाको हेर्न सक्दैन के। कुनै मान्छेले यदि टाढाको अब्जेक्ट हेर्न सकिरहेको छैन भने उसलाई मायोपिया भएको छ भनेर बुझ्ने हो। लङ साइटेडनेसको अर्थ के हो? लङ भनेको चाहिँ टाढा भयो, लङ भनेको टाढा भयो होइन, र साइट भनेको चाहिँ भिजन भयो, साइट भनेको भिजन भयो, नेस भनेको छ भयो भन्न खोजेको टाढाको भिजन छ भन्न खोजेको। लङ साइटेडनेस अथवा हाइपरमेट्रोपिया भएको मान्छेले चाहिँ टाढाको अब्जेक्ट इजिली हेर्न सक्छ, उसलाई नजिकको अब्जेक्ट हेर्न गाह्रो हुन्छ। लङ साइटेडनेस, हाइपरमेट्रोपिया करेक्ट कसरी गर्ने? करेक्ट गर्ने एकदम सिम्पल हुन्छ है। यति कुरा मात्रै याद राख्नु र लङ र सर्ट साइटेडनेसमा इक्जाममा एउटा नै क्वेसन हुने लाग्छ, ट्रस्ट मी। मायोपिया भन्न खोजेको मायोपियामा थोरै वर्ड छ, थोरै वर्ड भन्न खोजेको नेगेटिभ, धेरै वर्ड भनेको पोजिटिभ, थोरै वर्ड छ नेगेटिभ। मायोपियालाई करेक्ट गर्नको लागि नेगेटिभ लेन्स चाहिन्छ। नेगेटिभ लेन्स भनेको कन्केभ लेन्स। मायोपियाको CORRECTIN करेक्सनको लागि चाहिँ हामीलाई नेगेटिभ लेन्स चाहियो, NEGATIVE negative lens. Negative lens कसरी याद गर्ने? मायोपियामा थोरै वर्ड छ, त्यही भएर नेगेटिभ लेन्स। नेगेटिभ लेन्स भन्न खोजेको हाम्रो CONCAVE concave lens भयो। मायोपिया करेक्ट गर्नको लागि नेगेटिभ डायप्टरको लेन्स लाउनु पर्यो, सिम्पल कन्सेप्ट। हाइपरमेट्रोपिया धेरै वर्ड छ, धेरै वर्ड HYPERMETROPIA धेरै वर्ड छ, धेरै वर्ड भएको हुनाले यसलाई करेक्सन गर्नको लागि पोजिटिभ, पोजिटिभ भनेको धेरै, पोजिटिभ लेन्स लाउने। यसलाई CORRECTIN correction गर्नको लागि चाहिँ हामीले पोजिटिभ लेन्स लगाउने, पोजिटिभ लेन्स लगाउने। पोजिटिभ लेन्स भनेको कन्भर्जिङ लेन्स, हाम्रो कन्भेक्स लेन्स। यति सिम्पल त छ मायोपिया हाइपरमेट्रोपियामा। सर आईमा डिफेक्ट के भएको हो? डिफेक्ट भन्ने कुरा हामीले करेक्सनबाट पत्ता लगाउँछौँ। हेर यो आँखा हो, मैले आँखा बनाएँ, तिमीहरूको एकदमै ब्युटिफुल आँखा हो, तिमीहरूको सुन्दर आँखा है त। ल तिमीहरूको यो आँखामा कतिजना फ्ल्याट भएको होला, ठिक छ, तर पढ्नु पऱ्यो। ल यो तिमीहरूको अनुहार जस्तो भयो भए आँखा हो, तिमीहरूको के हो यो आँखा हो, तिमीहरूको यस्तै आँखा छ, के गर्नु। ल यो तिमीहरूको आँखा भयो है त। आँखामा के कुरा हुन्छ त्यो कुराहरू फर्दर भिडियोमा क्वेसन्सहरू आयो भने बताउँछु। यो बाहिरपट्टिको हाम्रो के अरे हाम्रो यो बाहिरपट्टिको सबसे फर्स्ट रिफ्लेक्टिङ सर्फेस हो, अनि बिचमा चाहिँ कहीँ न कहीँ यहाँ लेन्स हुन्छ। त्यो बिचमा चाहिँ हाम्रो यो आइरिस बडीहरू हुन्छ, यो आइरिस बडीहरूले चाहिँ लेन्सलाई होल्ड गरेको हुन्छ, यो लेन्स भयो होइन। त्यसपछि यतापट्टि हामीले एक्वस भिट्रस भन्छौँ, एक्वस ह्युमर भन्छौँ। यहाँ चाहिँ भित्रपट्टि तिनवटा लेयर हुन्छ, सबसे बढी बाहिरपट्टि कोरोइड हुन्छ, बिचमा चाहिँ हाम्रो एउटा अर्को लेयर हुन्छ, सबसे भित्रपट्टि हाम्रो रेटिना हुन्छ, रेटिनामै इमेज बन्छ। र रेटिनाको सबसे पछाडिको जुन भाग हुन्छ त्यो पछाडिको भागलाई हामीले फोभिया भन्छौँ, यो सेन्टर भागले फोभिया सेन्ट्रालिस भन्छौँ। यहाँबाट चाहिँ अप्टिक नर्भ गइरहेको हुन्छ, cranial nerve second optic nerve गइरहेको हुन्छ। तिमीहरूले जुलोजी पढ्दाखेरि यो कुराहरू पढाउँछन्।
तिमीहरू पछि मेडिसिनमा आइसकेपछि पनि पढ्छौ, एकदम सिम्पल छ। सो हेर, सिम्पल छ है। करेक्सन कसरी याद राख्ने, सिम्पल छ। करेक्सन याद राख्ने सिम्पल भयो। मायोपिया, सर्ट साइटेडनेस करेक्सन गर्नको लागि नेगेटिभ लेन्स। नेगेटिभ लेन्स भनेको कन्केभ लेन्स हो। कन्केभ लेन्स भनेको के हो? डाइभर्जिङ लेन्स हो, डाइभर्जिङ लेन्स। सो हामीले कन्केभ लेन्स हाल्दाखेरि चाहिँ यसले लाइटलाई के गरे हो? यसले लाइटलाई चाहिँ डाइभर्ज गरिदिएको हो। कन्केभ लेन्स हाल्दाखेरि चाहिँ है त, हामीले कन्केभ लेन्स हाल्दाखेरि के गरे हो? लाइटलाई चाहिँ डाइभर्ज गरिदिएको हो। हामीलाई डाइभर्ज किन गर्नु परेको थियो? लाइट बकाइदा यदि लेन्स नहाल्दाखेरि चाहिँ लाइट बकाइदा यो जुन आई छ त्यो रेटिनाको ठ्याक्कै अगाडि पक्का इमेज बनिरहेको होला, त्यही इमेजलाई त डाइभर्ट गर्नको लागि हामी लेन्स युज गरेको। लेन्स नहुँदाखेरिको खण्ड बनाउँछु यो ब्ल्याक कलरले। सो यहाँ कुनै एउटा अब्जेक्ट छ भने त्यो अब्जेक्टको इमेज चाहिँ ठ्याक्कै यहाँ कुनै एउटा अब्जेक्ट छ अरे, त्यो अब्जेक्टको इमेज बनाउनको लागि चाहिँ यो लेन्समा जान्थ्यो र हाम्रो जुन आईको लेन्स छ त्यो लेन्सले त्यो अब्जेक्टको इमेज के गर्थ्यो, त्यो अब्जेक्टको इमेज भनेको ठ्याक्कै ठ्याक्कै हाम्रो पछाडि जुन रेटिना छ यो रेटिनाको अगाडि बनाइदिन्थ्यो। त्यही भएर हामीले अब्जेक्ट क्लियरली हेर्न सक्थेनौँ। यो रेटिनाको अगाडि इमेज बनाइदिन्थ्यो, हामीले क्लियरली हेर्न सक्थेनौँ। त्यही भएर त्यसलाई करेक्ट गर्नको लागि म रेड कलरले बनाउँछु करेक्सन। करेक्ट गर्नको लागि चाहिँ हामीले बिचमा एउटा डाइभर्जिङ लेन्स लिएर आयो। डाइभर्जिङ लेन्स भनेको कन्केभ लेन्स हो। सो कन्केभ लेन्सले के गर्यो, कन्केभ लेन्सले जो जुन आउने लाइट छ त्यो आउने लाइटलाई चाहिँ हल्का डाइभर्ट गरिदियो, हल्का डाइभर्ज गरिदियो र डाइभर्ज गरेको हुनाले अब इमेज भनेको ठ्याक्कै रेटिनामा बनेको छ। अनि बल्ल हामीले इमेज हेरेका हौँ, ठ्याक्कै रेटिनामा बनेको छ, बल्ल हामीले इमेज हेरेका हौँ। एकदम सिम्पल कन्सेप्ट छ, नबिर्सिने। फेरि भन्छु है, फेरि भन्छु, ध्यान दिएर सुन। यो जुन लेन्स नहुँदाखेरि, ल यो रेड कलरको लेन्स नहुँदाखेरि यो ब्ल्याक कलरको जुन लाइट छ त्यो लाइट अब्जेक्टबाट जान्थ्यो, हाम्रो नर्मल आईको लेन्समा स्ट्राइक गर्थ्यो र नर्मल आईको जुन पावर छ, हाम्रो आँखाको पावर, लेन्सको पावर, त्यो लेन्सले चाहिँ लाइटलाई डाइभर्ज गरेर रेटिनासम्म पुर्याउनै सक्थेन, रेटिनाको अगाडि नै इमेज बनाइदिन्थ्यो कि, त्यही भएर हामीलाई ब्लर इमेज देखिन्थ्यो। रेटिनाको अगाडि नै इमेज हुन्थ्यो, त्यही भएर ब्लर इमेज देखिन्थ्यो। करेक्सन गर्नको लागि हामीले कन्केभ लेन्स लगायौँ। कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हो। त्यो डाइभर्जिङ लेन्सले लाइटलाई हल्का डाइभर्ज गरिदियो, हल्का डाइभर्ज गरेको हुनाले बल्ल लाइट गरेर चाहिँ रेटिनामा बनायो। त्यही भएर बिना करेक्सनको मायोपिक आईमा के हुन्छ, यो जुन इमेज भनेको कुरा हुन्छ त्यो इन फ्रन्ट अफ रेटिना बन्छ, रेटिनाको अगाडि बन्छ। यसको एन्सर अप्सन नम्बर बी भयो क्वेसनको। सिम्पल कन्सेप्ट छ। What are the causes भनेर सोध्छ। यो मायोपिया कजेज के हुन्छ? मायोपिया कजेज भनेको चाहिँ बच्चैदेखि यदि कुनै मान्छेको आँखा नै ठुलो छ, आइबल नै ठुलो छ, आइबल नै ठुलो छ भने लेन्सले जतिसुकै लाइटलाई रिफ्र्याक्ट गरोस् रेटिनाको अगाडि नै बन्छ। आइबल ठुलो भयो, big eyeball is the cause of myopia, myopia cause हो। लेन्सको रिफ्र्याक्टिङ पावर कम भयो, मजाले रिफ्र्याक्ट गर्न सकेन, यहाँसम्म रिफ्र्याक्ट गर्नुपर्ने हो, रिफ्र्याक्टिङ पावर कम भयो, यहाँसम्म मात्र रिफ्र्याक्ट गरिरहेको छ, that is the cause of myopia. एकदम सिम्पल कन्सेप्ट छ। मायोपियामा इमेज भन्ने कुरा चाहिँ रेटिनाको अगाडि बन्छ, त्यसलाई करेक्ट गर्नको लागि त हामीले डाइभर्जिङ लेन्स लगाएको। डाइभर्जिङ लेन्सले लाइट डाइभर्ज गरेर ठ्याक्कै अब्जेक्टमा के अरे रेटिनामा पुर्याइदिएको छ। ठ्याक्कै यसको उल्टो, ठ्याक्कै यसको उल्टो भनेको चाहिँ हाइपरमेट्रोपियामा हुन्छ है त। मेरो यहाँ भिडियो होला है त, म पछि रेकर्ड गरेर कम्बाइन गर्छु, मलाई थाहा छैन मेरो भिडियो कहाँ छ, त्यही भएर म तल डिस्कस गरिदिन्छु ल हाइपरमेट्रोपियाको लागि चाहिँ उतापट्टि भिडियो होला भनेर है त। सो हाइपरमेट्रोपिया ठ्याक्कै उल्टो कन्सेप्ट। मैले आई बनाएँ, एउटा आँखा बनाएँ, तिमीहरूको ब्युटिफुल आँखा, ल एउटा आँखा बनाएँ, यो चाहिँ अप्टिक नर्भ भयो। अनि यहाँबाट चाहिँ कुनै यो जुन हाम्रो लेन्स छ अगाडिको, जुन हाम्रो कोरोना छ, कर्निया, यो कर्नियाबाट चाहिँ लाइट रिफ्लेक्ट भएर लेन्समा गएको छ त। सो यहाँ मैले एउटा अब्जेक्ट यहाँ बिचमा लेन्स होला कहीँ न कहीँ, ध्यान दिने है त। जे कुरा बोलिरहेको छु सबै इक्जामको लागि इम्पोर्टेन्ट कुरा बोलिरहेको छु, म एक्स्ट्रा केही पनि बोल्नेवाला छैन। तिमीहरूको टाइम मलाई इम्पोर्टेन्स थाहा छ, मेरो पनि आफ्नै टाइमको इम्पोर्टेन्स छ। ल सो फन्डा के भन्छ भन्दाखेरि यहाँबाट कुनै अब्जेक्ट गयो, मानौँ लेन्स नभएको भए त के हुन्थ्यो, यदि के अरे बिना लेन्सको हामीले के गर्छौँ। सो हाइपरमेट्रोपिया के हुन्छ, हाइपरमेट्रोपियामा अब्जेक्ट जान्छ र त्यो अब्जेक्टलाई चाहिँ जुन लेन्स छ त्यो लेन्सले एकदमै बढी रिफ्र्याक्ट गरिदिन्छ कि, बढी रिफ्र्याक्ट गरेर ठ्याक्कै रेटिनाको पछाडि इमेज बनाइरहेको हुन्छ कि नर्मल केसमा यहाँ इमेज बनाइरहेको हुन्छ, त्यही भएर ब्लर देखिन्छ। यो इमेजलाई करेक्ट गर्नको लागि के गर्नु पऱ्यो, यो डिफेक्टलाई करेक्ट गर्नको लागि हामीले अगाडि एउटा कन्भर्जिङ लेन्स हालिदिन्छौँ, एउटा कन्भर्जिङ लेन्स हालिदिन्छौँ होइन। हाम्रो कन्भेक्स लेन्स भने कन्भर्जिङ लेन्स हो। सो के गर्छ, कन्भर्जिङ लेन्सले चाहिँ यो जुन लाइट छ त्यो लाइटलाई अझै कन्भर्ज गरिदिन्छ, अझै कन्भर्ज गरिदिन्छ, यहाँसम्म पुर्याइदिन्छ। सो यहाँसम्म पुर्याएको हुनाले अब बल्ल गरेर चाहिँ इमेज भन्ने कुरा चाहिँ ठ्याक्कै रेटिनामा भन्छ अनि हामीले इमेज हेर्छौँ। सो क्वेसन सोध्छ यो हाइपरमेट्रोपियाको क्वेसन सोध्छ, हाइपरमेट्रोपियामा किन हाइपरमेट्रोपिया भएको? हाइपरमेट्रोपिया हुने रिजन भनेको चाहिँ जन्मजातै कुनै मान्छेको आइबल सानो छ। यदि आइबल सानो छ भने लेन्सले हल्का रिफ्र्याक्ट गर्दाखेरि पनि इमेज भन्ने कुरा चाहिँ ठ्याक्कै रेटिनाको पछाडि भनिदिन्छ कि, त्यही भएर हाइपरमेट्रोपिया। अथवा लेन्सको रिफ्र्याक्टिङ पावर बढिदिएको छ, यदि लेन्सको जन्मजातै रिफ्र्याक्टिङ पावर बढिदिएको छ भने त्यो भनेको हाइपरमेट्रोपिया हुन्छ, पछाडि देख्न थाल्छ। त्यसलाई करेक्ट गर्नको लागि चाहिँ हामीले कन्भर्जिङ लेन्स लगाएर करेक्ट गरेका हौँ ठ्याक्कै अगाडिको। सिम्पल कन्सेप्ट छ त, कोही कन्फ्युजन वाला छैन। मायोपियामा आइबल सानो हुन्छ, सरी ठुलो हुन्छ, मैले यो फिगर अलिकति सानो भने तिमीहरू फेरि कन्फ्युज भइहाल्छौ।
है त, ठुलो देखाएको मात्रै हो, साइज गरिदिन्छु। आइबल सानो हुन्छ त हाइपरमेट्रोपियामा। ल, हाइपरमेट्रोपियाको आइबल सानो हुन्छ र मायोपियाको आइबल भनेको चाहिँ ठुलो हुन्छ। सो हाइपरमेट्रोपियाको आइबल सानो हो, यो हाइपरमेट्रोपिया हो, र मायोपियाको आइबल चाहिँ ठुलो भएको हुन्छ। त्यही भएर मायोपियामा चाहिँ इमेज भन्ने कुरा लेन्स रेटिनाको अगाडि बनिरहेको हुन्छ अनि त्यसलाई करेक्ट गर्नुको लागि हामीले डाइभर्जिङ लेन्सहरू हाल्छौँ, इमेज भन्ने कुरा करेक्ट भइहाल्छ है त। सो यो कुरा सम्झिने। र यो मायोपिया हाइपरमेट्रोपियामा चस्मावाला क्वेसन्स आउँछ, कति पावरको चस्मा लाउनु पर्ने हो भनेर चाहिँ त्यो चस्मावाला क्वेसनको एउटा मात्रै फर्मुला हुन्छ, सम्झिने। फर्दर सेट्सहरूमा क्वेसनहरू म गरिदिन्छु। 1 by F is equal to 1 by 1 2 C भनेर सम्झिने, 1 2 C अनि minus 1 divided by can C भनेर सम्झिने है त। यसको क्वेसन्सहरू फर्दर सेटमा अभियसली सोध्छ, अहिलेसम्म सोधेको छैन नेमले। सो सोध्यो भने म त्यतिखेर चाहिँ डिस्कस गरिदिन्छु है त। सीको पास क्वेसन्सहरू हो अथवा सीको सेट डिस्कस गर्दाखेरि म यो फर्मुलाबाट क्वेसन्सहरू कसरी बनाउने भन्ने कुरा सल्भ गरिदिन्छु। 1 by F is equal to 1 by 1 2 C minus 1 by can C. Hypermetropia र मायोपियाबाट केही क्वेसन सोध्यो भने यति मात्रै सोध्नेवाला छ इक्जाममा, अरू क्वेसन बनाउन मिल्दै मिल्दैन। कम्प्लिट डिस्कसन दिइरहेको छु है त, कम्प्लिट डिस्कसन दिइरहेको छु। ल तिमीहरूले बुझ्यो होला। अर्को क्वेसन हो, coherent sources are those which uses, set 10 मैले अलरेडी डिस्कस गरेको छु। कोहरेन्ट सोर्स भने के हुन्छ भनेर सबै थोक डिस्कस गरेको थिएँ। कोहरेन्ट सोर्सको फ्रिक्वेन्सी सेम हुन्छ, वेभलेन्थ सेम हुन्छ, कन्सट्यान्ट फेज डिफरेन्स हुन्छ भनेर चाहिँ है त। सो फेज डिफरेन्स र फ्रिक्वेन्सी दुवै कुरा के हुनु पऱ्यो, कन्सट्यान्ट हुनु पऱ्यो। अप्सन नम्बर यसको सी एन्सर हुन्छ। मैले फेरि चर्चा गरिनँ है त। कोहरेन्ट सोर्स भनेको एउटा मात्रै क्यान्डलबाट निकाल्छौँ, लाइट सोर्स एउटै हुनु पऱ्यो, दुईवटा क्यान्डलले कहिले पनि कोहरेन्ट सोर्स बनाउन सक्दैन। इन्टरफरेन्स हुनको लागि the light source must be coherent. Coherent सोर्सले मात्रै लाइटको इन्टरफरेन्स भन्ने फेनोमेना सो गर्छ है। म यहाँ डिस्कस गरिसकेको छु, फेरि एउटै कुरा किन रिपिट गर्ने होइन, तिमीहरूले सबै भिडियो हेरिरहेको छन् म आशा गरिरहेको छु, किनभने सबै भिडियो हेऱ्यो भने बल्ल पो इक्जाममा नाम आउँछ त होइन, एउटा एउटा हेरेर कसरी आउँछ। यो क्वेसन हेर, इन इन्टरफरेन्स प्याटर्न एनर्जी कतिचोटि सोध्यो, कतिचोटि सोध्यो। सेट 12मा मैले बकाइदा सेम क्वेसन डिस्कस गरेको छु, क्वेसनै सेम छ। The energy in phenomenon of interference, इन्टरफरेन्समा energy के हुन्छ होइन, यसलाई चाहिँ नाक यसरी समातिरहेको छ यो क्वेसन नम्बर सेट 12मा, र अहिलेको सेट 18मा चाहिँ यो नाकलाई यसरी समात भनेको छैन। सो नाक यसरी समाते पनि यसरी समाते पनि नाकै समात्ने होइन, एउटै कुरा त हो। यहाँ चाहिँ इन्टरफरेन्स एनर्जी के हुन्छ भने चाहिँ एनर्जी इन्टरफरेन्समा के हुन्छ भने सोध्दा एउटै कुरा हुन्छ त। एनर्जी is conserve र रिडिस्ट्रिब्युटेड हुन्छ, conserve but is redistribute. Option number C answer, option त एउटै हो है, एकदम सिम्पल छ। इन्टरफरेन्समा एनर्जी भन्ने कुरा कन्जर्भ हुन्छ अनि रिडिस्ट्रिब्युट मात्रै भएको हो। डार्क फ्रिन्जहरूको जुन एनर्जी छ त्यो एनर्जी चाहिँ लाइट फ्रिन्जमा गएर मिक्स भएको मात्रै हो, रिडिस्ट्रिब्युट हुन्छ। डार्क फ्रिन्जमा एनर्जी कम हुन्छ, लाइट फ्रिन्जमा एनर्जी बढेको हुन्छ, रिडिस्ट्रिब्युट मात्रै भएको हो। भिडियोको लेन्थ लम्बा भइसकेको छ। वेभ्सहरू चाहिँ म नेक्स्ट भिडियोमा डिस्कस गर्छु ल, पार्ट 2मा चाहिँ। सो यहाँ चाहिँ अप्टिक्ससम्म डिस्कस गरौँ। होप सबैलाई डिस्कसन युजफुल भयो होला। सबै भिडियोको डिस्कसन हेर्ने है त, हामी हेरिरहेका छौँ कि इक्जाममा क्वेसन्सहरू सबै रिपिट भइरहेको छ। अभियसली रिपिट हुन्छ, तिमीहरूलाई एक्सेल गर्नु छ भने चाहिँ फिजिक्स एकदमै सजिलो छ, बुझ्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। खालि धेरै पढेर पनि काम छैन, यो पढेर आउँछु त्यो पढेर आउँछु, यति धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्छु, नआउने नआउने क्वेसन प्र्याक्टिस गरेर के गर्छौ? एक्जाममा जुन क्वेसन सोध्छ त्यो क्वेसन्स प्र्याक्टिस गर्नु पऱ्यो नि। सेटहरूमा यति सिम्पल सिम्पल क्वेसन सोधिरहेको हुन्छ, अब पढ्दाखेरि यत्रो लम्बा लम्बा त्यो निटमा सोधेको क्वेसन, इन्डियन इक्जाममा आइआइटीको क्वेसन्सहरू प्र्याक्टिस गरेर बसिरहेको हुन्छ। अरे तिमीहरूले आइआइटी इक्जाम थोडी दिनु छ, सीई इक्जाम दिनु छ, एक सिम्पल इक्जाम हो। जुन स्टुडेन्टले सिम्पल क्वेसन्सहरू इक्जाममा बिगार्दैन त्यो स्टुडेन्टको नाम पक्का आउँछ। गाह्रो क्वेसन प्र्याक्टिस गरेर आफ्नो जिन्दगी गाह्रो बनाउने होइन। There are गाह्रो क्वेसन अभियसली, फिजिक्सको त एउटै च्याप्टर मान्छेले पिएचडी गरेको हुन्छ, गाह्रो क्वेसन बनाइहाल्छ। हामीले हाम्रो लेभलको क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो। हाम्रो लेभलको क्वेसन्सहरू भनेको चाहिँ सेट्सहरू प्र्याक्टिस गरेर सिम्पल कुरा हो। नेमको सेट्सहरू मैले सल्भ गरिदिरहेको छु, अरू सेट्सहरू हुन्छ डिफ्रेन्ट इन्स्टिट्युटको, भ्यारियनको प्र्याक्टिस गर, निमाको प्र्याक्टिस गर, सेट्सहरू प्र्याक्टिस गर। सेट्सहरूमा जुन क्वेसन्सहरू सोध्छ त्यही क्वेसन्सहरू इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। अर्को फेरि भन्छु, इक्जाममा हामीलाई इक्जामिनरले भाइभा लिनेवाला छैन, थ्योरी पढेर केही पनि काम छैन। तिमीहरूले थ्योरी मात्रै पढेको छ इक्जाममा नाम निकाल्छु भनेर त्यो नसोचे हुन्छ, सपना मात्रै हो त्यो भनेको चाहिँ। तिमीहरूले सपनामा कहाँ कहाँ एमबिएस गरेर डक्टर बनेर बसिरहेको होला, आँखा खुल्यो सबै सपना चक्राचुर। रियालिटीसँग फेस गर्नुपर्छ। रियालिटी भनेको इक्जाममा 200 मार्कको क्वेसन आउँछ, 3 घन्टा टाइम हुन्छ, पेपर लिने हो, यसो टाउको थपथपाउँदै एन्सर गर्नुपर्छ, ओएमआर फिल गर्नुपर्छ। इक्जाममा सोध्ने भनेको चाहिँ हामीलाई एमसिक्यू हो, कसैले भाइभा लिनेवाला छैन। एमसिक्यू सोध्नुको लागि एमसिक्यू प्र्याक्टिस गर्ने, थ्योरी पढेर के गर्छौ? मैले अगाडिदेखि पनि भन्ने गरेको छु, थ्योरी सरल एकचोटि पढ्ने, थ्योरी पढाएर सक्दो छिटो कोर्स सक, थ्योरी पढेर सक्दो छिटो सेट्सहरू प्र्याक्टिस गर्न सुरु गर, एनालाइज गर, एभ्री सेट्सहरू एनालाइज गर। केही कुरा बिर्स्यो भने चट्ट थ्योरी पल्टाउने, फेरि सरल हेर्ने, फेरि क्वेसन प्र्याक्टिस गर्ने, फेरि बिग्रो फेरि सेट थ्योरी पल्टाउने, सरल हेर्ने, रिभिजन गर्ने। रिभिजन is the key, नाम निकाल्नु छ भने रिभिजन चाहिन्छ चाहिन्छ। And there is no best way to revise except giving sets.
मोडल टेस्ट बाहेक अरू कुनै बेस्ट उपाय छैन रिभाइज गर्नको लागि। सर आज म त फिजिक्सको पुरै च्याप्टर एकै दिन रिभाइज गर्छु, गर, याद भयो तिमीहरूलाई के? तर तिमीहरूले एउटा सेट एक्सप्लेनेसन, सेटको इक्जाम दियौ अनि इक्जाम दिँदाखेरि त्यो सेटमा मानौँ 10वटा क्वेसन बिग्रेको छ, त्यो 10वटा क्वेसनको च्याप्टर रिभाइज गर त तिमीहरू कहिले पनि बिर्सिनेवाला छैनौ फिजिक्स, not only physics अरू सब्जेक्ट पनि भन्न खोजेको। So the best way to revise is by sets है त। त्यही भएर मैले सेट्सहरू एक्सप्लेन गरिदिइरहेको छु। सो भिडियोजहरू हेर्ने है त। ल यति भन्दै मैले क्लास यहीँ एन्ड गरेँ, यो भिडियो यहीँ एन्ड गरेँ। सबैजनाले यहाँसम्म हेरेकोमा thank you. फेरि अर्को पार्टमा भेटौँला है त। तबसम्म पढ्दै बस्ने। यो भिडियोमा जति पनि मैले पोइन्ट्सहरू डिस्कस गरेको छु सबै पोइन्ट्सको यो जुन पिडिएफ छ यो पिडिएफ चाहिँ यो भिडियोमा एउटा डिस्क्रिप्सन हालिदिएको छु, ड्राइभ लिङ्क, त्यसमा क्लिक गर्ने, त्यहाँबाट भिडियो, के अरे सेट्सहरू डाउनलोड गर्ने है त। अनि डाउनलोड गरेर यो सबै पिडिएफ डाउनलोड गर अनि सर आफै हेर्दा हुन्छ है त। सबैले पिडिएफ डाउनलोड गरेर एकै ठाउँमा कम्पाइल गरेर राख्नु। म अभियसली 10वटा सेट्सहरू सकिसकेपछि कम्पाइल गरेर एउटा कम्पाइल पिडिएफ पनि पठाउँछु ल, म सबै कम्पाइल गरिदिन्छु। ल स्टे कनेक्टेड है त, स्टे कनेक्टेड। नाम निकाल्नु छ भने, स्टे कनेक्टेड। Bye bye.